चैतन्यको जुन अन्तिम शिखर हो त्यहाँ सबै नै स्वीकार छ, जस्तो छ त्यस्तै नै स्वीकार छ, अरूको कुनै माग नै हुँदैन। जबसम्म अरू कुराको माग हुन्छ संसार शेष रहन्छ। जबसम्म यस्तो लाग्छ कि यस्तो भयो भने राम्रो हुन्छ, यस्तो नभएको भए राम्रो हुन्थ्यो, त्यो बेलासम्म मन रहि नै रहनेछ। त्यो बेलासम्म संसार जारी नै रहन्छ। जब यस्तो लाग्छ कि जस्तो छ त्यही नै शुभ छ, जस्तो छ यस्तै नै हुन सक्ने थियो, जस्तो छ यस्तै हुनु थियो, जस्तो छ यस्तै हुनु पर्ने छ, जस्तो छ यस्तै हुनु पर्ने थियो। जो छ त्यो सँग छ। जब तिम्रो स्वरले सम्पूर्ण रूपले तालमेल खान्छ, अनि समर्पण, अनि सन्यास, अनि मात्र संसार समाप्त हुन्छ, अनि तिमी भयो जीवन मुक्त। जहाँ तथाता स्वीकार भाव परिपूर्ण हुन्छ, जहाँ अलिकत मात्र पनि एक इन्च मात्र पनि रूपान्तरणको कामना हुँदैन, न बाहिर न भित्र, जहाँ यो क्षणसँग नै पुरै समस्वरता हुन्छ, त्यहाँ शान्त हुनेछ, त्यही सम्यकत्व हुनेछ। निष्काम पुरुषलाई न त शान्त पुरुषप्रति कुनै स्तुतिको भाव पैदा हुन्छ। महात्मालाई देखेर पनि निष्काम पुरुषका मनमा कुनै स्तुतिको भाव पैदा हुँदैन र दुष्टलाई देखेर निन्दाको भाव पैदा हुँदैन। तिमी महात्माको स्तुति गर्छौ किनभने तिमी महात्मा बन्न चाहन्छौ। स्तुति हामी कसको गर्छौं? स्तुति हामी त्यसको गर्छौं जस्तो हामी हुन चाहन्छौं। निन्दा हामी कसको गर्छौं? निन्दा हामी त्यसको गर्छौं जस्तो हामी हुन चाहँदैनौं। निन्दा हामी त्यसको गर्छौं जब हामी चाहन्छौं नहोस् तर हुन्छ। त्यस्तो होस् भन्ने जब हामी चाहन्छौं अनि स्तुति गर्न थाल्छौं र त्यस्तै हामी आफूलाई सोच्ने गर्छौं र अहिले त्यस्तो हुँदैनौं। स्तुति हाम्रो भविष्य हो र निन्दा हाम्रो विगत हो। इसाई फकीरहरूमा निकै प्रसिद्ध वचन छ, हरेक सन्तको विगत हुन्छ र हरेक पापीको भविष्य हुन्छ। जो आज सन्त छन् ती बितेको समयमा पापी थिए। यसैले हरेक सन्तको विगत हुन्छ र विगत सन्तत्वले भरिएको हुन सक्दैन र हरेक पापीको भविष्य हुन्छ। आज जो पापी छन् ती भोलि सन्त हुनेछन्, हुन सक्छन्। अन्ततः जब तिमी कसैको स्तुति गर्छौ तब तिमीले के गर्छौ? तिमी कहिले सोचेका छौ? राजनेता गाउँमा आउँदा तिमी जान्छौ र सोच्ने गर्छौ तिमी महान नेताको दर्शन गर्न गइरहेका छौ, तर तिमीले गल्ती गर्छौ। तिम्रो मनमा पनि राजपदको मोह छ। तिमी पनि पद होस् र प्रतिष्ठा होस् भन्ने चाहन्छौ। जे तिमीलाई भएको छैन तर अरू कसैलाई भएको छ, हिँड, कमसेकम त्यसको दर्शन गरेर आऊ। एउटा होटलमा एकजना मानिसले प्रवेश गरे। ती निकै दरा, अग्ला र तगडा थिए। उनले एक गिलास रक्सी पिएपछि जोडसँग कराउँदै भने, छ कसैमा तागत, अलिकता लडेर हेर्छौ। मानिसहरू डराउँदै पछि सर्दै बसे। फेरि उनले चिच्याउँदै भने, कोही शक्तिशाली छैनन्, कोही मर्द छैनन्, सबै नामर्द बसेका छन्। एकजना सानो दुब्लो मानिस उठे। मानिस आश्चर्यमा परे, यी दुब्ला मानिस किन उठेका हुन्? तिनले यिनलाई चकनाचुर बनाइदिनेछन्। सानो जिउ भएका मानिस करातेका मास्टर थिए। उनले गएर दुई चार घुस्सा हाने। ती जुन बलिया भनिएका मानिस थिए केही छिनमा नै भुइँमा लम्पसार भएर ढले। अनि ती साना मानिसले तिनको छातीमा टेकेर भने, भन के छ तिम्रो भनाइ? देख्यौ मर्द? ती मोटा र बलिया मानिस आश्चर्यमा परे। उनले भने, आखिर भाइ तिमी को हौ? अनि उनले भने, म त्यही हुँ जसलाई तिमीले विचार गर्दै थियौ तिमी हौ। जब तिमी होटलभित्र प्रवेश गर्दै थियौ म त्यही हुँ जो तिमी सोचिरहेका थियौ। जब तिमी होटलभित्र आएका थियौ तब रक्सी खाएर तिमीले विचार गर्दै थियौ कि तिमी हौ, म त्यही नै हुँ। केही भन्नु छ? हामी जब कसैको स्तुति गर्छौँ अनि कुनै धेरै गहिरो तलमा अचेतन मनको हामी आफ्नो भविष्यको खोजी गरिरहेका हुन्छौँ, जस्तो हामी बन्न चाहन्छौँ। यसैले जो मानिस राजनेताको दर्शन गर्न भनेर जान्छन् तिनले सन्तको दर्शन गर्न जाँदैनन्। यदि सन्तको दर्शन गर्न गएछन् भने यी मानिसका मनमा राजनीति र धर्मको बीचमा फरक रहँदैन, जसको प्रतिष्ठा छ। ती प्रतिष्ठित हुन चाहन्छन्। कसरी प्रतिष्ठा प्राप्त हुन्छ?
यस कुराको तिनलाई कुनै चिन्ता हुँदैन। तिनले अहंकारको पूजा चाहन्छन्, चाहे राजनेता भएर प्राप्त होस्, चाहे महात्मा भएर प्राप्त होस्, उनलाई अहंकारको गहना चाहिन्छ। तिमी जब कसैको स्तुति गर्छौ, त्यो बेला तिमीले आफ्नो माग राख्यौ, तिमीले आफ्नो वासनालाई प्रकट गर्यौ। यस्तो म हुन चाहन्छु, हुन नसक्नु त विवशता हो, तर त्यसलाई त हेरौँ जे भइरहेको छ। तिनको चरणमा त श्रद्धाको फूल चढाएर आउँ कि म त हारे, तर तिमी त भयो, ठिकै छ, कोही त भएको छ, तर यो घटना घट्न सक्छ। यसका लागि धोको पुग्ने गरी हेरेर आऊ। जब तिमी बुद्धको नजिक जान्छौ र बुद्धको चरणमा शिर झुकाउँछौ, त्यो बेला पनि तिमी यही भनिरहेका हुन्छौ, म त हुन सकिन, म त बाटोमा नै हराएँ, अनन्त थिए माग, बाटो नै पाइन, म त काँडाहरूमै अल्झिएँ, तपाईँ पुग्नुभयो, तपाईँको दर्शन मात्रले मेरो आँखा भरिनेछ। यति भरोसा आउनेछ कि चाहे म भट्कौँ, तर भट्कनु अनिवार्य होइन, पुग्न सकिने थियो, कोही पुगेको छ। वा तिमी जब कसैको निन्दा गर्छौ, बर्ट्रेन्ड रसेलले लेखेका छन्, प्रायःजसो यस्तो हुन्छ कि जब कुनै मानिसले कुनै कुराको निन्दा गर्छ, त्यो बेला त्यो मानिसलाई निहालेर हेर्नु, सम्झ कि यहाँ कसैको गोजी काटिएको छ र एकजना मानिसले बेसरी कराउँदै भन्यो, समात, कुट, चोर हो त्यो, त्यसलाई ठिक गरिदिन्छु। त्यो मानिसलाई पहिला समात्नु, धेरै सम्भावना त यो हुन्छ, त्यही मानिस चोर हुन सक्छ र त्यसले पकेट मारेको हुन सक्छ। चोर बेसरी बेसरी कराउँछ, कराएको सुनेपछि अरूलाई त्यो चोर होइन भन्ने भरोसा आउन थाल्छ। चोर भएको भए यो कराउने थियो र चोर भएको भए यो चोरको यति साह्रै विरोधमा कसरी हुने थियो? यसैले यो चोरको यति साह्रो विरोधमा कसरी हुने थियो? यसैले जो चोर होसियार हुन्छ त्यो चोरीको विरोधमा कराउँछ र हल्ला गर्न थाल्छ र त्यसरी नै त्यो बच्छ। कोही सिधा मानिस डराउँदै यति चुपचापसँग खुम्चिएर मलाई शङ्का गर्लान् कि भनेर बस्यो भने यसले पक्राउ खानेछ। जो साह्रै साह्रै कराउँछ त्यसलाई त कसले समात्छ? बर्ट्रेन्ड रसेलले लेखेका छन्, जुन मानिसले जुन कुराको जति निन्दा गर्छ, बुझ कि भित्र गहिराईमा त्यसको कुनै व्यक्तिगत स्वार्थ हुन्छ। कि त त्यसले म यस्तो छु भनेर थाहा पाउँछ, कि त त्यो डराएको हुन्छ कि कुनै कुरा खुल्ला कि भनेर। तिम्रा तथाकथित साधु सन्तहरूले काम वासनाको यति निन्दा गर्छन्, त्यसको मुख्य कारण यही नै हो। काम वासनाले तिनको भित्र निकै गहिरो तरङ्ग लिएको हुन्छ, हलचल मच्चाएको हुन्छ। ती स्त्रीबाट पीडित र दुखी भएका हुन्छन्। यसैले तिम्रो शास्त्रले स्त्रीहरूलाई गाली गरेका छन्। त्यो शास्त्रले लेख्ने व्यक्ति अवश्य पनि कतै न कतै स्त्रीसँग निकै नै दुखी थिए होलान्। तिनको सपनामा पनि स्त्रीले उनलाई सताइरहेकी छिन् होला। स्त्रीले उनलाई पछ्याइरहेकी छिन्। ती स्त्रीबाट भागिरहेका छन्। जोबाट कोही भाग्छन् ती कहिले पनि भाग्न सक्दैनन्। जोबाट भाग्छौ तीसँग अल्झिनै रहनेछौ। ती जो शास्त्रकारले तिमीलाई धनबाट बच, धन पाप हो भन्ने गर्छन्, बुझ तिनको लोभ अहिले पनि धनप्रति नै छ। होइन भने यति निन्दाको कुनै आवश्यकता नै थिएन। वास्तवमा निन्दा गर्नुपर्ने कुनै कारण नै हुँदैन। परम ज्ञानीहरूलाई त न कुनै स्तुति हुन्छ, न कुनै निन्दा हुन्छ। न त महात्माको चरणमा फूल चढाउन जान्छन्, न जुत्ताले हान्न नै जान्छन्। खराबलाई जुत्ताले हान्दैनन् र असललाई सम्मान पनि गर्दैनन्। यदि कोही राम्रो असल छ भने असल छ, यदि कोही खराब छ भने खराब छन्। जस्तो छन् त्यस्तै छन्। यो कुरालाई थोरै बुझ। यो परम दशाको व्याख्या हो। जस्तो छ त्यस्तै छ। राम राम हुन् र रावण रावण हुन्। जस्ता छन् त्यस्तै छन्। निम तितो हुन्छ र आँप मिठो हुन्छ। किन निमको निन्दा गर्ने र आँपलाई प्रशंसा गर्ने? के सार छ? काँडा काँडा हो र फूल फूल हो। जो जस्तो छ त्यस्तै छ। यसमा अलिकति मात्र पनि आकांक्षा छैन। आकांक्षाको कुनै सम्बन्ध पनि छैन। जो स्वयं निष्काम भएको छ त्यसले शान्त व्यक्तिलाई पनि स्तुति गर्दैन। जब निष्काम नै भएको छ, अब त शान्तिको कामना पनि हुँदैन। अनि स्तुतिको अर्थ के रहन्छ? र न दुष्टको निन्दा गर्छ। निन्दा पनि दुष्टता हुन्छ।
तिमी जब कसैको निन्दा गर्छौ तब त्यसमा निन्दा नै लुकेको हुन्छ। निन्दाबाट पनि तिमी चोट पुर्याउने चेष्टा गरिरहेका हुन्छौ। निन्दा गरेर तिमी स्वयं नै निन्दित भयौ। न त स्तुतिको कुनै अर्थ छ र न निन्दाको कुनै अर्थ छ। निष्काम व्यक्ति न पक्षमा हुन्छ र न विपक्षमा हुन्छ। निष्काम व्यक्तिको कुनै आग्रह हुँदैन। निष्काम व्यक्ति अनाग्रही हुन्छ। त्यो सुख र दुःखमा समान हुन्छ, सबै स्थितिहरूमा तृप्त हुन्छ र त्यसले गर्ने केही पनि बाँकी रहँदैनन्। दुईटामा समभाव आएको छ। यो समभाव नै सबै खोज हो। यो देशमा जैनले यसलाई सम्यकत्व भन्छन्, तर कुरा समको हो। बुद्धले सन्तुलन सम्यक भन्छन्, कुरा समकै हो। हिन्दूले भन्छन् समाधि सम आदि, कुरा समकै हो। यदि एउटा सानो शब्दलाई चुन्ने हो भने जसमा पुरा पूर्वको मनीषी ऋषिलाई अटाउन सकिन्छ, समेट्न सकिन्छ, त्यो हो राम, त्यो हो सम। समको अर्थ हो जसका मनमा अब न यता हल्लनु न उता हल्लनु, झुक्नु छ, न बायाँ झुक्नु छ न दायाँ नै झुक्नु छ। किनभने यता झुक्यो भने खाडी, उता झुक्यो भने कुवा। झुक्यो कि भड्कियो, जो झुक्दैनन्, जो मध्यमा उभियो, जो स्थिर भयो, अकम्प समता, सम्यकत्व, समाधि। अंग्रेजीमा पनि, युनानी ल्याटिनमा पनि संस्कृतको यो सम शब्द बाँचेको छ। यसले अनेकौं केही फरक रूप लिएको छ, तर बाँचिरहेको छ। अंग्रेजीका शब्दहरूमा सिन्थेसिसमा जुन सिन छ त्यो सम नै हो, त्यो समको नै रूप हो। सिम्फोनीमा, सिनाप्सिसमा, जहाँ जहाँ सिन प्रत्यय छ त्यो समको नै रूप हो। समचित्तको एउटा आन्तरिक दशा हो। यस्तो दशा जहाँ कुनै कम्पन हुँदैन, अकम्पन दशा। यदि तिम्रो मनमा शुभप्रति अशुभ र अशुभप्रति निन्दा छ भने तिमी कम्पित भयौ। सम्झ, तिमी बसिरहेका छौ र एकजना दुष्ट मानिस बाटोमा देखियो। त्यो बेला तिम्रो मनमा कम्पन पैदा भयो, अरे यो दुष्ट गइरहेको छ, यसलाई नर्कमा हाल्नुपर्छ। या तिम्रो मनमा दया आयो र तिमीले भन्यो यो दुष्टलाई बचाउनुपर्छ, साधु बन्नुपर्छ। त्यो बेला पनि तिमी काँप्यौ, तिमी अकम्प बसेका थियौ, त्यहाँ कम्पन सुरु हुन थाल्यो। तिमी जब त्यही रहेनौ जो त्यो मानिस निस्कनुभन्दा पहिले थियो। कुनै साधु पुरुष महात्मा बाटोमा निस्कने बित्तिकै तिम्रो मनमा सुरु हुन थाल्छ, अहो धन्य भाग यो मानिसको, यस्तो सौभाग्य मलाई कहिले प्राप्त हुन्छ। काम्न थाल्यो, विचार उठ्यो र समता गुम्यो। समस्थिति त्यो बेला हुन्छ जब खराब निस्कियोस् कि असल निस्कियोस्, तिमी त्यस्तै रहिरह्यौ, तिमी जस्ताको त्यस्तै रह्यौ, अलिकति मात्र पनि हिँडडुल गरेनौ। सुख आओस् वा दुःख आओस्, सम्मान प्राप्त होस् कि अपमान प्राप्त होस्, तिमी जस्ताको त्यस्तै रह्यौ, अलिकति मात्र पनि हल्लिएनौ। यस्तो समताको स्थिति जसलाई उपलब्ध हुन्छ त्यसलाई नै निष्काम हो भनेर जान्नु, अनि त्यो नै तृप्त हुन्छ। जसले सुख दुःखमा समानतालाई उपलब्ध गर्छ त्यही तृप्त हुन्छ। होइन भने दुखी त तृप्त हुँदै हुँदैन, तर सुखी पनि तृप्त हुँदैन। तिमीले याद गरेका छौ, जब दुःख हुन्छ त्यो बेला दुःखबाट छुट्ने आकांक्षा प्रबल हुन्छ। कसरी छुट्ने त्यही समस्या हुन्छ। तृप्त कसरी हुन्छौ? दुःखबाट कोही तृप्त हुन्छ? दुःखबाट छुट्न चाहन्छौ, हट्न चाहन्छौ, मुक्त हुन चाहन्छौ, तर जब सुख हुन्छ त्यो बेला पनि तिमी तृप्त हुन्छौ। जब सुख हुन्छ त्यो बेला पनि यो डर लाग्न थाल्छ कि कतै सुख नगुमोस्। हिजो एकजना युवा सन्यासीले मलाई भने, अब म वापस आफ्नो घरमा फर्कँदैछु। जति दिन यहाँ थिएँ धेरै सुख र शान्तिमा बित्यो। अहिले पनि चित्त निकै आनन्दित र शान्त छ। अब एउटा डर लागिरहेको छ कि कतै घरमा जाँदा यो हराउने हो कि यो शान्ति। अहिले हराएको छैन, तर डर छ, कतै गुम्ने त होइन। बेचैनी सुरु भइसक्यो। अहिले चित्त शान्त छ, तर अशान्ति सुरु भयो। अहिले सुख बिर्सिरहेको छ, तर कतै गुम्ने हो कि भनेर डर लाग्न थालिसक्यो। जब तिमी सुखी हुन्छौ त्यही बेला भित्रबाट यो भाव पनि आउन थाल्छ, कतै यो गुमेर जाने त होइन। जब दुःखसँग यो भाव आउँछ, कसरी छुट्ने त्यस्तै सुखसँग यो भाव आउँछ, कतै छुटेर जाने यो हो कि। दुईटै अवस्थामा तिमी हल्लियौ। दुईटै स्थितिमा तृप्त नाश भयो र अतृप्त आयो, असन्तोष जन्मियो। अन्तत दुखी त दुखी छन् नै, यहाँ सुखी पनि दुखी छन्। जोसँग धन छैन ती दुखी हुन्छन् कि धन कसरी प्राप्त गर्ने। जोसँग धन छ ती कतै गुमेर जाने हो कि भनेर दुखी हुने गर्छन्। कतै चोरले नचोरोस्, कतै सरकारले नखोसोस्, कहीँ कम्युनिस्ट नआओस्, कतै यस्तो नहोस् र त्यस्तो नहोस्, के भरोसा। अन्तत जोसँग सम्पत्ति छैन ती त सायद राति राम्ररी सुत्लान्, तर जोसँग छ ती त सुत्न पनि सक्दैनन्। ती अझ डराएका छन्। उनीमाथि 99को चक्कर सुरु हुन्छ। ती चिन्तामा हुन्छन् र चिन्तित नै रहिरहन्छन्, कसरी बचाउँ। पहिला मानिसले धन भएपछि निकै सुरक्षा हुन्छ भन्ने कुरा सोच्छन्, तर धन भएपछि कसरी यसको सुरक्षा गर्ने भन्ने कुराको चिन्ता सुरु हुन थाल्छ। जसलाई तिमी धनी भन्छौ तिनलाई तिमीले धनी भन्नु हुँदैन। धेरैभन्दा धेरै पहरेदार हेरचाह गर्ने धनको मालिकपन कहाँ सम्भव हुन्छ? बस कसैले पहरा सुरक्षा गरिरहन्छन्, पहरेदारलाई नै तिमी मालिक भए भन्ने सम्झन्छौ। तृप्त त त्यही हुन्छ जो सुख र दुःखमा समभावी हुन्छ। दुःख आयो भने पनि जा भनेर भन्दैन र सुख आयो भने पनि रोकिराख भनेर मान्दैन। जस्तो मर्जी, आफ्नै मर्जी खुसीबाट आयो र आफ्नै मर्जी खुसी, आफ्नै मर्जी खुसीबाट आयो। बस्नु छ भने बस, जानु छ भने जाऊ। सुख र दुःख दुईटै उसको अन्तर्दशा एउटै जस्तो रहन्छ। र यो बाहिरको मात्र कुरा होइन, भित्र ध्यानको पनि यही नै सूत्र हो। एउटा खराब विचार मनमा आयो, चोर्न जाउँ, हत्या गरौँ, तिमी यो कुराको चिन्ता नगर, तिमी यसलाई हेरिरहौ। यो सँग पनि कुनै लिनु दिनु नै छैन। यो विचार तिमी होइनौ, तिमी यसको साक्षी मात्र हौ। एउटा राम्रो विचार आयो, सबै दान गरिदिउँ, एउटा ठुलो मन्दिर बनाइदिउँ, एउटा अस्पताल खोलिदिउँ, यो पनि एउटा विचार हो। तिमी यसबाट छाती नफुलाउनु। म भित्र शुभ विचार आयो भने घमण्ड नगर्नु। साथै अशुभ विचार आउँदैमा तिमी दुखी नबन्नु, निधारमा बल नगर्नु, पसिना पसिना नबन्नु। कस्तो अशुभ विचार आयो भनेर नडराउनु। म कस्तो अशुभ बने, न अशुभ विचार तिमी हौ र न शुभ विचार तिमी हौ, तिमी त साक्षी मात्र हौ। आज जहाँ शुभ र अशुभ छ, आज जहाँ शुभ र अशुभ, राम्रो र नराम्रो, रात र दिन, सुख र दुःख, जीवन र मृत्यु, दुईटै प्रति एउटा समदृष्टि उत्पन्न हुन्छ। त्यही जीवनको परमद्वार खुल्छ। अनि यस्ता व्यक्तिलाई उसले केही गरिरहन आवश्यक छैन भन्ने कुरा थाहा हुन्छ। जसले यस्तो समभावलाई जान्यो, अब उसले गर्ने केही बाँकी रहँदैन। न कुनै साधना, न कुनै सिद्धि, न कुनै जप तप, न कुनै योग माग्नु। न यसले मोक्ष पाउनु छ र न यसले संसार छाड्नु छ। यही क्षण सबै भयो। सम्यकत्वको क्षणमा सबै हुन्छ, समताको क्षणमा सबै हुनेछ, समाधिको क्षणमा सबै हुन्छ। अब केही गर्न बाँकी रहँदैन। अब यसलाई केही गर्ने कुरा बचेको हुँदैन र केही गर्ने कुरा देखा पनि पर्दैन। साक्षी तिमी भयौ कि अकर्ता पनि भयौ, या अकर्ता बन, साक्षी पनि भइहाल्छौ। अब त मात्र आनन्द नै आनन्द छ, गर्ने केही पनि बचेन। याद राख, जबसम्म गर्ने काम बाँकी रहन्छ त्यो बेलासम्म चिन्ता रहन्छ, योजना रहन्छ र डर रहन्छ। गर्छौ तर सफल हुन्छौ कि हुँदैनौ? सफल पनि भयो, तर जुन दिशामा हिँडेका थियो त्यो ठिक थियो कि थिएन? सफल भएर पनि सफलता मिल्छ, धन पाएर पनि सुख हुन्छ, शान्ति हुन्छ, पद पाएर पनि तृप्ति हुन्छ। जहाँसम्म कृत्य हुन्छ त्यहाँसम्म चिन्ताको जालो हुन्छ। जहाँसम्म गर्नुहुन्छ त्यहाँसम्म असफलताको डर भइ नै रहनेछ र यो पनि डर भइरहन्छ कि सफल भएर पनि सफलता प्राप्त हुन्छ। यो सफलता के साँचो हो? किनभने सिकन्दर भए, नेपोलियन भए, संसारलाई जितेर पनि खाली हात नै गए। तिनीहरूको अर्थी पनि माटोमा नै रहेको छ, जो सिंहासनमा चढेका छन्, बसेका छन्। अन्तत सिंहासनमा बसेर पनि आखिरी चिहानमा नै लम्पसार पर्नै पर्छ। सिंहासनबाट पनि मानिस चिहानमा नै खस्ने गर्दछ। चाहे सिंहासनमा बस, चाहे सडक छेउको पेटीमा भिखारी जस्तो बस, जब चिहानमा लड्छौ तब एक समान तरिकाबाट नै झर्नेछौ। उमर खय्यामले भनेका छन्, धुलो धुलोमा मिल्नेछ, डस्ट अन टु डस्ट। फेरि धुलोलाई सम्राट भन्छौ कि भिखारी भन्छौ, यसबाट के फरक पर्छ? अन्तिम चरणमा सबै एउटै हुनेछन्। ज्ञानीले मृत्युले सबै लिपपोत गरेको देखेर स्वयं नै लिपपोत गरिदिन्छन्। तिनले भन्छन्, जब मृत्युले सबै मेटाएर एउटै जस्तो गरिदिन्छ, अब म आफ्नो तर्फबाट नै एउटै जस्तो बन्नेछु। यसरी ज्ञानी स्वेच्छासँग गर्छन्। उनका लागि गर्ने जस्तो केही पनि बन्दैन। यसबाट उनले केही पनि गर्दैनन् भन्ने भ्रम मनमा नलिनु। गर्ने केही पनि रहँदैन। कृत्य उनीबाट जारी नै रहनेछ। जो स्वाभाविक हुन्छ र जो नैसर्गिक हुन्छ, भोक लागेपछि भोजन गर्छन्, तिर्खा लागेपछि पानी पिउँछन्। जो स्वाभाविक छ त्यो निसर्गबाट हुन्छ। जसलाई गर्नु पर्दैन आफै नै हुन्छ। जस्तो बुझ, एकजना ज्ञानी बसिरहेका छन्। त्यही बेला कसैले कसैलाई कुटिरहेको छ। त्यो बेला ज्ञानीले मैले बचाउनु पर्छ भनेर मैले कुट्न दिन हुँदैन। म यहाँ बसिरहेको छु, तर यी मानिसले मेरै अगाडि कुटिरहेका छन्, अब म पापको भागीदार हुनेछु भन्ने सोचेर उठ्दैनन् र यस्तो चिन्तन गर्दैनन्। यदि सहज उठ्न मन लाग्यो भने उठेर बचाउने छन्। पुलक आएन भने, चित्त प्रफुल्लित भएन भने बसिरहनेछन्। भयो भने हुन दिन्छन्, भएन भने कुनै उपाय छैन। रोमाञ्च आएन भने बसिरहनेछन्। यसको अर्थ ज्ञानीले बचाउँदैनन् भन्ने होइन। यसको अर्थ यो पनि होइन ज्ञानीले बचाउँदै बचाउँदैनन्। ज्ञानीका सम्बन्धमा कुनै भविष्यवाणी हुन सक्दैन। ज्ञानी सहज चित्त प्रफुल्लित भएर बाँच्छन्। यही कुरा त अष्टावक्रले बारम्बार भनिरहेका छन्। ज्ञानी स्वत स्फूर्तिसँग बाँच्दछन्। स्फूर्ति आयो भने हुनेछ, तर स्फूर्ति आएन भने हुने छैन। र स्फूर्तिको जिम्मा ज्ञानीमा हुँदैन, त्यो परम विराटमा हुनेछ, जसका चरणमा ज्ञानीले आफूलाई छोडिदिएको छ। अब उसले जे चाहन्छ निमित्त बनायो भने ठिक छ, तर त्यही बनाउन चाहेन भने त्यो पनि ठिक हुनेछ। ज्ञानी त किलो हुनेछन्। भगवानले चाहे आफ्नो कपडालाई झुन्ड्याउन्, अङ्गरखा गाउन टाँगिदिउन् वा टाँग्दै नटाँगुन्, किलालाई केही पनि फरक पर्ने छैन। गाउन झुन्ड्याए भने ठिकै छ, नझुन्ड्याए पनि ठिकै छ, निमित्त मात्र। धेरै कुरा ज्ञानीबाट हुन्छ। कहिले हुन्छ र कहिले हुँदैन कुनै ज्ञानीबाट हुन्छ र कुनै ज्ञानीबाट हुँदैन। केही पनि भन्न सकिँदैन। यसैले तिमी कुनै व्याख्या बाँधेर नबस्नु। ज्ञानीले बोले पनि र कति ज्ञानी मौन पनि रहे। कति ज्ञानी यस्ता भए जसले कर्मको जगतमा गहिरो भाग लिए, हात चलाए। कति ज्ञानी आफ्नै गुफाहरूमा बसिरहे र संसारलाई पुरै बिर्सिए। दुईटै ठिक छन्, किनकि दुईटैका भित्र जुन मौलिक कुरा घटिरहेको छ त्यो एउटै हो। त्यो स्वत स्फुरण हो। जे भइरहेको छ सो स्फुरणबाट भइरहेको छ। जे हुँदैन त्यो हुँदैन। न त ज्ञानी केही आफ्नो प्रयासबाट गर्छन् र न आफ्नो प्रयासबाट रोक्छन्। ज्ञानी बीचबाट पुरै हटेका हुन्छन्। उनले ढोका परमात्मालाई दिएका छन्। धीर पुरुषले न संसारप्रति द्वेष गर्छ र न आत्मालाई हेर्ने इच्छा नै गर्छन्। हर्ष र शोकबाट मुक्त उनी मरेका छन्, न जीवित नै छन्। यो त बुझ्न सकिन्छ कि ज्ञानीलाई संसार देखा पर्दैन र संसारप्रति देख्ने आकांक्षा पनि हुँदैन, न संसारप्रति कुनै द्वेष रहन्छ। जे छँदै छैन त्यसप्रति द्वेष किन? बुझ। बाटोमा डोरी लामो छ र तिमीले अँध्यारोमा सर्प सम्झियौ अनि तिमी भाग्यौ र डरायौ। फेरि कसैले दियो लिएर आयो, त्यसको प्रकाशबाट सर्प होइन डोरी देखियो। के अब पनि तिमी डराउँछौ? फेरि पनि के तिमी आत्तिन्छौ? फेरि पनि डोरीको छेउबाट हिँड्दा तिमी डराउँछौ? फेरि पनि भाग्छौ? फेरि पनि आफ्नो छोराछोरीसँग गएर त्यो बाटोमा हिँड्दा बचेर हिँड्ने गर्नु भन्छौ? त्यहाँ एउटा डोरी छ जो सर्प जस्तै छ।
के तिमी आफ्नो बाल बच्चालाई त्यो बाटोमा नहिँड्नु भनेर सावधान गर्छौ र त्यहाँ सर्प छ नजानु भनेर भन्छौ? यदि तिमीले यस्तो कुरा गर्यौ भने छोराछोरी समेत हाँस्नेछन्। उनीहरूले भन्नेछन्, यदि झुटो हो भने तपाईँ हामीलाई किन सावधान बन्नु भन्दै हुनुहुन्छ? सावधान किन गर्दै हुनुहुन्छ? तपाईले झुटो रहेछ भन्ने देखेपछि त कुरा सकियो। अब तिम्रा तथाकथित महात्मा जसले संसारबाट बच्नु भनेर अर्ती उपदेश दिइरहेका हुन्छन् र साथसाथै संसार माया हो भन्न पनि छोड्दैनन्। तिमीहरूले तिनीहरूको मूर्खतापूर्ण कुरालाई देखेका छौ। भन्छन् संसार माया हो र यसबाट बच्नु। माया हो भने त्यसबाट किन बच्नु? मायाको अर्थ त छँदै छैन भन्ने हो। डोरीलाई नै सर्प सम्झिनु जस्तै हो। यसबाट किन भाग्नु? र तिमीलाई भाग्नु भनिरहेका छन्, तर स्वयं पनि भागिरहेका छन् र साथसाथै यो डोरी हो सर्प होइन भनेर चिच्याइरहेका पनि हुन्छन्। तर भाग र सावधान रहनु, कामिनी कञ्चनबाट, स्त्री र धनबाट सावधान रहनु भनेर पनि भनिरहेका हुन्छन्। यो विकृतिलाई देख्छौ, यो असंगतिलाई देख्छौ। एकातिर संसार असत्य हो भनेर कराइरहन्छन् र अर्कोतर्फ छाड संसारलाई त्याग, संसारबाट मुक्त बन संसारबाट भनेर कराइरहेका छन्। जो असत्य छ त्यसबाट मुक्त बन्ने उपाय हुँदैन। त्यो असत्य हो भन्ने थाहा पाइसकेपछि तिमी मुक्त भइ नै हाल्यौ। ज्ञानीले यति त भन्छन् कि संसारलाई राम्ररी निहालेर हेर, हेर्दा मात्र मुक्ति हुन्छ। द्वेषको त प्रश्न नै रहँदैन। ज्ञानीलाई, धीर पुरुषलाई संसारसँग कुनै द्वेष हुँदैन, किनभने संसार त छँदै छैन। द्वेषका लागि त हुन आवश्यक छ। फेरि जोसँग द्वेष हुन्छ त्योसँग राग पनि हुन सक्छ। द्वेष त रागकै अर्को पाटो हो। तिम्रो कसैसँग शत्रुता भयो भने मित्रता पनि हुन सक्छ। जोसँग मित्रता हुन्छ त्योसँग शत्रुता पनि हुन सक्छ। दुईटै ढोका एकै पटक खुल्छन्। जसलाई तिमीले साथी बनायौ त्योसँग कुनै पनि दिन दुश्मनी हुन सक्छ र जो तिम्रो आज शत्रु छ त्यो भोलि मित्र पनि हुन सक्छ। मैकियावेलीले आफ्नो किताब दि प्रिन्समा भनेका छन्, राजाहरूलाई सल्लाह दिएका छन्। त्यसमध्ये एउटा यो हो, आफ्नो साथीहरूसँग पनि तिमीले यो कुरा नभन्नु जे तिमी आफ्ना शत्रुहरूसँग पनि भन्न चाहँदैनौ। जो आज मित्र छ ती भोलि शत्रु हुन सक्छन् र यो पनि सल्लाह दिएका छन् कि आफ्ना शत्रुहरूको विरुद्धमा समेत यस्तो कुरा नभन्नु, किनभने यदि भोलि ती मित्र बने भने तिमीलाई फर्काउनका लागि समस्या हुनेछ। किनकि जो आज शत्रु छन् भोलि ती मित्र हुन सक्छन्। यो कुरा मैकियावेलीले ठिकै भनेका हुन्। यो कुरा साँचो हो। जोसँग द्वेष हुन्छ त्योसँग राग हुन सक्छ। द्वेष रागको नै शीर्षासन गरेको रूप हो। जोसँग राग छ त्योसँग द्वेष हुन सक्छ। ज्ञानीलाई न राग हुन्छ र न द्वेष हुन्छ। ज्ञानीलाई त यो बोध भएको छ। ज्ञानीले जागेर यो कुरालाई देखेका हुन्छन्। आफ्नो परम चैतन्यमा अनुभव गरेका छन् कि यहाँ कोही राग द्वेष गर्ने नै छैन। तिमी छायाहरूमा अल्झिरहेका छौ। न यिनीहरूसँग मित्रता हुन सक्छ र न शत्रुता हुन सक्छ। तिमीले छायालाई नै आफ्नो आलिङ्गनमा बाँधेका छौ। तिमी कसको हात समाएर हिँडिरहेका छौ? यो हात होइन, तिम्रो कल्पना हो। तिमीले यो जति धन सम्पत्ति जम्मा गरेर राखेका छौ यो केही पनि होइन, मात्र कल्पना हो। कल्पना हो। यस्तो कल्पना जन्मने बित्तिकै मुक्ति भइहाल्थ्यो। यति त ठिक छ, तर निकै अनौठो कुरा अष्टावक्र भन्छन्। त्यो जुन धीर छ त्यसले संसारमा त द्वेष देख्दैन र त्यसमा आत्मालाई देख्ने राग पनि पैदा हुँदैन। यो अझै गहिरो कुरा हो। जब संसार व्यर्थ हो भन्ने कुरा जान्यो, जब संसार सार्थक होइन भन्ने जान्यो, जब संसार छँदै छैन भन्ने जान्यो, मात्र छ जस्तो लाग्छ, डोरीमा सर्प जस्तै। मृग मरीचिकाको कल्पनाको जाल हो, सपनाहरूको भिड हो। यस्तो जब जान्यो अनि सबै वासनाहरू व्यर्थ हुनेछन्, किनकि जो छँदै छैन त्यसलाई पाउने इच्छाको अब कुनै पनि मूल्य रहने छैन। यो संसारमा पदलाई पाउने त्यो बेलासम्म मूल्य रहन्छ जबसम्म यो संसारमा प्रतिष्ठाको कुनै मूल्य छ भन्ने लाग्छ। यो संसारमा केही अहंकारलाई पोषण दिँदा त्यो बेलासम्म मजा आउँछ जबसम्म अहंकारको पोषण हुन सक्छ। अहंकारलाई अर्जित गर्न सकिन्छ भन्ने लाग्छ, तर यदि सबै धोका हो, सबै झुटो हो भन्ने कुरा सकियो, जरैबाट सबै काटियो। यहाँसम्म त बुझ्न सकिन्छ, तर अष्टावक्र भन्छन् जुन दिन संसार व्यर्थ छ भन्ने कुरा बुझिन्छ। यो बाहिर जति देखिन्छ यो मात्र एउटा सपना हो। त्यो दिन आत्मालाई खोज्ने कुरा पनि समाप्त हुनेछ। पाउने कुरा व्यर्थ भएपछि आत्मालाई पाउने कुरा समेत व्यर्थ भयो। वास्तवमा पाउनु जुन दिन व्यर्थ भयो त्यही दिन आत्मालाई पाइ गइयो। त्यसैले अब आत्मालाई पाउने प्रश्न नै रहँदैन। थोरै जटिल छ, थोरै सूक्ष्म छ, याद गर्यौ भने बुझ्नेछौ। यदि तिमीले संसारलाई 100% देख्दैछौ भने तिमी 0% हुन्छौ। जति मात्रामा आत्माको विस्मरण हुन्छ त्यति मात्रामा संसार वास्तविक जस्तै हुनेछ। यो गणित हो। जब संसार 90% सत्य भयो तब आत्मा 10% सत्य हुनेछ। जब संसार 50% सत्य भयो तब आत्मा 50% सत्य भयो। जुन मात्रामा संसारबाट ऊर्जा तिम्रो मुक्त हुन लाग्यो, संसारमा नियोजित रहेन, त्यही मात्रा तिम्रो ऊर्जा आत्मामा पर्न लाग्यो। तिमी आत्मावान हुन लाग्यौ। यता वासना क्षीण भयो, उता आत्मा प्रबल भयो। यता काम हार्यो र उता रामले जित्यो। एउटा समय यस्तो आउँछ कि 99% संसार व्यर्थ भयो, उता 99% आत्मा तिमीले जित्यौ। जुन दिन 100% संसार व्यर्थ भयो त्यही दिन 100% आत्माको तिमी मालिक भयो, तिमी जिन भयो, तिमीले आफूलाई जित्यौ। महावीरलाई मान्दैमा कोही जैन हुँदैनन्। जब संसार 100% शून्य हुन्छ र आत्मा 100% पूर्ण हुन्छ तब कोही जिन हुन्छ। यो कसैको शास्त्रलाई मान्ने नमान्ने कुरा होइन, कसैको पछाडि हिँड्ने नहिँड्ने कुरा पनि होइन। यो त भित्रको गणित मात्र हो, जुन ऊर्जा संसारमा सत्य हो भन्ने सोचेर। अब त संसार झुट्टो भयो, त्यो ऊर्जालाई खन्याइँदैन, त्यो ऊर्जामा स्थिर हुन लाग्यो। त्यो स्वयंमा जुन स्थिरता हो त्यही आत्मावान हुनु हो। अन्तत जसले संसारमा अब केही पनि छैन भन्ने कुरालाई जान्यो तब द्वेष गर्ने योग्य पनि रहेन र राग गर्न योग्य पनि छँदै छैन। तिमी हेर, तिमीले संसारमा दुई प्रकारका मानिस देख्नेछौ। एउटा त जसलाई तिमी संसारी भन्छौ, तिनलाई संसारसँग राग छ, र अर्को जसलाई तिमी बैरागी भन्छौ, तिनको संसारसँग द्वेष हुन्छ। तर दुईटै एउटै चिजबाट बाँधिएका छन्। दुईटैले संसार निकै शक्तिशाली छ भन्ने कुरालाई मान्ने गर्छन्। रागीले यो नहुँदा म सुखी हुन्न भन्ने ठान्छ र बैरागीले भन्छ यो भयो भने म सुखी हुने छैन। तर दुईटैको सुख यही कुरामा निर्भर रहेको हुन्छ। एउटाको सुख संसारलाई छाड्दा, संसारलाई त्याग्दा हुन्छ र अर्कोको सुख संसारलाई जित्दा नै हुने कुरामा निर्भर गर्छ। तर दुईटैको सुख संसारमा नै निर्भर हुन्छ। ज्ञानी न भोगी हो न त्यागी हो, न रागी हो न बैरागी हो। वितरागको अवस्था नै ज्ञानी हो। देख्नेछ यहाँ न राग छ न वैराग, न समात्ने छ न छाड्ने छ। यो घटनामा नै आत्मवान हुनेछ र जो आत्मावान भयो त्यसैले फेरि आत्मालाई देख्ने प्रश्न कहाँ, र आत्मालाई देख्न पनि कहाँ सकिन्छ र? यो शब्द आत्मदर्शन ठिक छैन, किनभने जे पनि हामी देख्छौँ त्यो हामी भन्दा पराई हुनेछ। हामी परलाई मात्र देख्न सक्छौँ। दर्शन त दोस्रोको मात्र हुन सक्छ, स्वयंको त दर्शन कसरी हुन सक्छ? तिमीले यसमा कहिले विचार गरेका छौ? देख्दा दुईवटा रहन्छन्, देख्ने र देखिने, द्रष्टा र दृश्य। आत्मा त द्रष्टा हो। यसले आत्मा कहिले पनि दृश्य हुन सक्दैन। जो दृश्य छ त्यो संसार हो। यसैले मसँग आएर जब तिमीहरूले कुण्डलिनी जाग्न लाग्यो भनेर भन्छौ, अनि म भन्छु हेरिरहनु, तर धेरै त्यसमा नअल्मलिनु, किनभने जो जति दृश्य हो त्यो संसार हो। तिमी भन्छौ भित्र धेरै प्रकाश हुन लाग्यो, म भन्छु हेरिरहनु। तिमी देख्नेमा ध्यान केन्द्रित गर्नु, प्रकाशमा धेरै नअल्मलिनु। अँध्यारोले त डुबाउँछ, प्रकाशले पनि डुबाउनेछ। अँध्यारो त खतरनाक नै हुन्छ, तर प्रकाश पनि निकै खतरनाक हुन्छ। तिमी त त्यसलाई याद राख, बस यही एउटा सूत्रलाई समातिराख। म देख्नेवाला हुँ, म देख्ने मात्र हुँ। तिमी दृश्यमा नअल्झिनु। होइन भने मनको निकै ठुलो जालो छ। पहिला त्यसले बाहिरको दृश्यलाई देखाउनेछ। त्यो हेर, टाढा दिल्ली हिँड, दिल्लीमा हिँड। यदि तिमी त्यहाँबाट छुट्यौ भने अनि भित्रको दृश्यलाई देखाउन थाल्नेछ। हेर, कुण्डलिनी जाग्न लाग्यो। कस्तो ऊर्जा उठिरहेको छ, कस्तो आनन्द आइरहेको छ, कस्तो मस्तिष्कमा प्रकाश नै प्रकाश फैलिएको छ। अब यो त्यसले नयाँ दिल्लीहरूलाई बसाउन देखाउन थाल्यो। तिमीले त म द्रष्टा हुँ भन्ने मात्र याद राख्नु। जे देखिँदैछ त्यो म होइन। जे जति अनुभवमा आउँछ त्यो म होइन। जे जति अनुभवमा आउँछ त्यो म होइन। म त सबै अनुभवभन्दा पनि पर छु, म साक्षी हुँ। त्यसैले तिमीसँग एउटा कुरा म भन्न चाहन्छु कि कुनै पनि अनुभव धार्मिक हुँदैन। सबै अनुभव सांसारिक हुन्छ। अनुभव मात्र सांसारिक हुन्छ। जसलाई अनुभव भइरहेको छ त्यो धार्मिक हो। अन्तत यो घडीमा पुग्नु छ जहाँ सबै अनुभवबाट छुटकारा हुन्छ। कुनै पनि अनुभव नबचोस्, तिमी शून्यमा विराजमान, कुनै अनुभव हुँदैन। शून्यको अनुभव भइरहेको छ भने अहिले पनि अनुभव बाँकी छ र मन थोरै अहिले पनि बाँकी छ। जब शून्यको पनि अनुभव हुँदैन, जब केही पनि अनुभव हुँदैन, जब अनुभव मात्र समाप्त हुन्छ, धुवाको रेखा हराए जस्तो हराएर जान्छ। मात्र तिमी चैतन्य जब बाँकी रहन्छौ, चिमन्ने बोध मात्र बुद्धत्व फलित भयो। त्यसैले अष्टावक्रले भन्छन्। र यस्तो व्यक्ति हर्ष र शोकबाट मुक्त हुन्छ। अब त न केही गुमाउने छ, न त केही पाउने बाँकी रहन्छ, न केही दृश्य छ, न अदृश्य छ, न संसार छ, न मोक्ष छ, न बाहिरको केही पाउनु छ, न भित्रको केही पाउनु छ, न संसारको खोज छ, न मोक्षको खोज भइरहेको छ। जब सम्पूर्ण खोज समाप्त हुन्छ फेरि कस्तो हर्ष र कस्तो शोक। र यस्तो अवस्थामा एउटा अपूर्व घटना घट्छ। त्यो न मरेको छ र न त्यो जीवित छ। यो सूत्रलाई खुबै याद गर्नु। ज्ञानी पुरुष एक अर्थमा मरेको हो, त्यो अर्थमा मरेको हो जुन अर्थमा तिमी जीवित छौ। तिम्रो जस्तो जीवित हुँदैनन्। तिम्रो जीवनको के अर्थ छ? दौडधुप, आपाधापी, धन, पद, प्रतिष्ठा, महत्वाकांक्षा। तिम्रो जीवन के हो? एउटा उत्तेजनाले भरिएको विक्षिप्तता। यो अर्थमा ज्ञानी जीवित हुँदैन। न कुनै उत्तेजना हुन्छ, न कुनै महत्वाकांक्षा हुन्छ, न दगुरिरहेका हुन्छन्, न कुनै आपाधापी हुन्छ। यो अर्थमा त ज्ञानी मुर्दा हुन्छन्, तर एउटा अर्थमा जीवित हुन्छन्। तिमी त झुटो झुटो नै जीवित हुन्छौ। तिमी त मर्नेछौ। यो तिम्रो आपाधापी, तिम्रो महत्वाकांक्षा मृत्युसँग ठोकिएर टुट्नेछ। ज्ञानी यस्तो तलमा पुगेका छन् जुन तलमा मृत्यु घटित हुँदैन, जुन तलमा मृत्यु एउटा असत्य हो, हुँदै हुँदैन। ज्ञानीले अमृत उपलब्ध गरेका हुन्छन्। त्यसैले ज्ञानी एउटा अर्थमा जीवित छन् र एउटा अर्थमा मृत छन्। अन्तत न त हामी उनलाई मरेको भन्न सक्छौँ र न त जीवित नै भन्न सक्छौँ, किनभने हामीले जे भने पनि गल्ती हुन्छ। सायद उनी जीवन र मृत्युभन्दा पर हुन्छन्। न मृत्यु न जीविती, न त मृत्यु छ न त जीवन। ज्ञानीको निकै अनौठो अवस्था हुन्छ। यो कुरालाई प्रकट गर्नका लागि निकै विरोधाभासको सहारा लिनुपर्छ। झेन फकी भन्छन्, जब ज्ञानीले नदी पार गर्छन् पानीले उनको खुट्टालाई छोएको हुन्छ, तर ज्ञानीको खुट्टाले पानीलाई छोएको हुँदैन। अब यो कुरा अलिकता बेवकुफ लाग्छ। जब पानीले खुट्टालाई छुन्छ भने खुट्टाले पानीलाई किन छुँदैन? छुन्छ नै, तर फेरि पनि तिनले ठिकै भनेका छन्। यो उलटबासी हो। यो यसैले भनिँदैछ कि ज्ञानी हाम्रो संसारमा रहेर पनि हाम्रो संसारको हिस्सा हुँदैन। हामीले जस्तो श्वास फेरे पनि हाम्रो जस्तो श्वास फेर्दैनन्, हाम्रो जस्तो भोजन गरे पनि हाम्रो जस्तो भोजन गर्दैनन्। ज्ञानीले भोजन गरेर पनि उपवास गरेका हुन्छन्, तर तिमीले उपवास व्रत लियौ भने पनि भोजन नै गर्छौ। तिमीले कहिले उपवास बसेका छौ भने अनि तिमीलाई थाहा हुनेछ। उपवास गरेर हेर, अनि तिमी दिनभरि भोजन नै गर्नेछौ, बारम्बार भोजन गर्नेछौ। जब खाली बस्छौ उल्झनबाट बच्नेछौ, फेरि भोजनको याद आउनेछ। पर्युषणमा जैनले उपवास व्रत बस्दा धेरैजसो मन्दिरमा नै बस्छन्, फेरि घरमा आउँदैनन्, किनभने घर आएपछि त फेरि भोजनको मात्रै याद आइरहन्छ। मन्दिरमा बस्दा भजन कीर्तन भइरहेको हुन्छ, पाठ भइरहेको हुन्छ र शास्त्र पढिरहन्छन्, त्यसैले अल्मल्लिरहन्छन्। त्यहाँ फेरि यो पनि भरोसा हुने गर्छ कि थोरै म मात्र यो संसारमा परेको छु र थाहा छैन अरू कति पनि फसिरहेका छन्। हेर्दा हेर्दै चित्त प्रसन्न हुन थाल्छ, म मात्र एक्लै भोकै मरिरहेको छु र।
यी सबै नै मरिरहेका छन् र एक अर्कासँगको कम्पिटिसन, प्रतिस्पर्धा कि हेर कसले कसलाई हराइदिन्छ, त्यसैमा रस आइरहन्छ। घरमा एक्लै बस्दा त फेरि याद आउन थाल्छ, म एक्लै कहाँ फसेँ, कुन चक्करमा परेँ, थाहा छैन यो पर्व कहिले समाप्त हुन्छ। र जब समाप्त हुन्छ त्यो बेलाको योजनालाई मानिसले बनाउन सुरु गर्छन्, के के खाने हो र के के नखाने हो, के के बजारमा किनेर ल्याउने हो। तिमी गएर बजारमा सोध्न सक्छौ। जब पर्व समाप्त हुन्छ त्यो बेला बिक्री पुरै बढ्न थाल्छ। मानिसहरू खरिद गर्नका लागि खनिन्छन्, 10 दिनसम्म विचार गरिरहन्छन्, योजना बनाइरहन्छन्। उपवास गरेको दिनमा त राति पनि भोजनकै सपना देख्छन्, भोजन नै भोजन चलिरहन्छ। अब तिमीलाई थाहा छ, तिमी व्रत बस्यौ भने भोजनकै मात्र याद आउनेछ, भोजन मात्र रहनेछ। योभन्दा विपरीत स्थिति पनि हुन सक्छ कि कसैले भोजन गर्दा पनि उपवास व्रत हुन सक्छ। त्यो विपरीत स्थितिको नाम नै वीतरागता हो। यो अपूर्व अवस्था हो। त्यस अवस्थामा तिमी पानीमा हिँड, पानीले खुट्टालाई त छुन्छ, तर तिम्रो खुट्टाले पानीलाई छुँदैन। ज्ञानी मृत पनि हुन्छन् र जीवित पनि हुन्छन्। यो न त मृत न त जीवित। ज्ञानीलाई कुनै कोटीमा राख्न गाह्रो हुन्छ। यति मात्र सूचना लिनु, ज्ञानीलाई कुनै कोटीमा राख्दा गडबड हुन्छ, किनभने सबै कोटीहरू संसारकै हो। ज्ञानी कोटीभन्दा बाहिर हुन्छन्। ती न मरेका हुन्छन् न त जीवित हुन्छन्। पुत्र र पत्नी इत्यादिका प्रति स्नेह रहित र विषयहरूका प्रति काम रहित र आफ्नो शरीरका प्रति निश्चित बुद्ध पुरुष नै शोभित हुन्छन्। यो महत्त्वपूर्ण सूत्र छ र यसरी आजसम्म यो सूत्रको व्याख्या गरियो, त्यो ठिक थिएन। जस्तो हिन्दीमा अनुवाद छ त्यो पनि धेरै ठिक छैन। यसैले गौर गरेर सम्झनु। पुत्र र पत्नी आदिप्रति स्नेह रहित, त्यसबाट यस्तो अर्थ भन्ने जानिन्छ। टिप्पणीकारले त्यस्तै अर्थ गर्छन् कि ज्ञानी पुरुषमा स्नेह हुँदैन। यो कुरा गलत हो। ज्ञानी पुरुषहरूमा नै स्नेह हुन्छ, अज्ञानीहरूमा के स्नेह हुन्छ? फेरि यो सूत्रको अर्थ के हुन सक्छ? यो सूत्रको अर्थ यो हो कि ज्ञानीमा स्नेह हुन्छ, तर आफ्नो भएकाले हुने, पराई हो, पराई भएकाले हुँदैन। मेरो छोरो हो, यस कारणले गर्दा होइन। मेरो पत्नी हुन्, यस कारणले गर्दा स्नेह हुने हुँदैन। फरक सम्झनु पर्छ। तिमी कसैलाई स्नेह गर्छौ र भन्ने गर्छौ, मेरी आमा हुन्, यसैले प्रेम गर्छु। तिम्रो प्रेममा यसैले हुन्छ। मेरी पत्नी हुन्, यसैले प्रेम गर्छु। तिम्रो प्रेममा यसैले हुन्छ। मेरो छोरो हो, केही बुझ। तिमी आजसम्म आफ्नो छोराका लागि ज्यान दिन पनि तयार थियौ। तिम्रो छोरो भएकाले पढाउँथ्यौ, लेखाउँथ्यौ र परिश्रम गराउँथ्यौ, मेहनत गराउँथ्यौ, आफ्नो इच्छा अनुसार गर्थ्यौ। ठुलो होस्, यशस्वी होस् र सफल होस् भन्ने ठान्थ्यौ। तर आज तिमीलाई अचानक आफ्नो दराज खोलेर हेर्दा एउटा पत्र हातमा आयो। पढेपछि थाहा भयो छोरो तिम्रो होइन रहेछ। तिम्री पत्नी कसैको प्रेममा थिइन् र छोरो कसैको रहेछ। त्यही बेला तिम्रो प्रेम समाप्त हुनेछ र यो पनि हुन सक्छ त्यो पत्र झुटो होस् र छोरो तिम्रै होस्, तर तिम्रो प्रेम यही बेला कपुर उडे जस्तै उड्न सक्छ। प्रेमको त कुरा टाढै राखौँ। अब तिमी छोरालाई घृणा गर्न थाल्छौ। तिमी यो मरोस् भन्ने सम्म चाहन्छौ। यो त एउटा कलङ्क हो। अहिले केही छिन अगाडिसम्म यो तिम्रो छोरो थियो अनि प्रेम थियो। अब तिम्रो छोरो नभएकाले प्रेम रहेन। तिम्रो प्रेम सशर्त हुने गर्छ। मेरो भयो भने प्रेम, मेरो भएन भने प्रेम पनि रहँदैन। यो प्रेम छोरासँग भएको हुँदै होइन, तर अहंकारसँग भएको हुन्छ। यो तिम्रो आफ्नै अहंकारको घोषणा हो। मेरो हो भन्ने प्रेम मेरो नहुने बित्तिकै कुरा सकियो। यो छोरो अहिलेसम्म सुन्दर लागेको थियो, तर आज एक छिनको घटनाले गर्दा यो कुरूप लाग्न थाल्यो। यसमा तिमीले सबै खालका खराबीहरूलाई देख्न थाल्नेछौ। सुफी फकीर बायजिदले लेखेका छन् कि एकजना मानिसको बन्चरो चोरी भयो। त्यसले मुढालाई काटिरहेको थियो र बन्चरो बाहिर नै छाडेर घरभित्र गएको थियो। तर जब बाहिर आयो बन्चरो हराएको थियो। उसले एकजना केटालाई हिँडिरहेको देख्यो। छिमेकीको त्यो केटो थियो। उसले भने हुन सक्छ यो शैतानले नै चोरेको हो, तर उसले अब भन्न पनि सक्दैन, किनभने चोरेको देखेको थिएन। त्यो दिनदेखि त्यो केटालाई उसले निहालेर हेर्न थाल्यो। त्यसमा सबै खालका राक्षसी व्यवहारहरू उसले देख्न थाल्यो।
चलाखी देख्न थाल्यो र त्यो केटाको आँखामा बदमासीपन देख्न थाल्यो र त्यसको व्यवहार र चालचलनले त्यसको बदमासीपन देखिँदै गयो। अनि तेस्रो दिन त्यसको बन्चरो आफ्नै दाउरामा नै प्राप्त भयो। दाउराले थिचिएको थियो। जुन दिन त्यसले आफ्नो बन्चरोलाई भेट्यो त्यो दिन त्यो केटो फेरि बाहिर निस्कियो। तर आज उसले त्यसमा कुनै बदमासीपन देखेन र न कुनै राक्षसी व्यवहार नै देख्यो। आज त्यो केटो निकै प्यारो देखिएको थियो, असल र सज्जन। अनि यो केटोप्रति मैले कस्तो नराम्रो सोचेछु भनेर उसलाई पश्चाताप लाग्न थाल्यो। तिमीले पनि यस्ता अनुभवलाई याद गरेका छौ होला। तिम्रो भावनाहरूलाई तिमी आरोपित गर्ने गर्छौ। मेरो छोरो, तिमीलाई छोरासँग कुनै लिनु दिनु नै हुँदैन। यो मेरोको फैलावट हो, यो मेरोको फैलावट हो, यो अहंकारको विस्तार हो। मेरोको अर्थ हुन्छ मको विस्तार। म यो सूत्रको अर्थ गर्छु। छोरो र पत्नीप्रति स्नेह रहित यस्तो होइन, स्नेह रहित यस्तो होइन, किनभने यो कुरा नै बेठिक छ। यो जानेर भन्दैछु, अनुभवबाट भनिरहेको छु कि यो कुरा गलत हो। यसका लागि मैले केही कुनै शास्त्रमा जानका लागि आवश्यक छैन। यो म आफ्नै प्रतीति अनुभवबाट भन्छु कि यो कुरा गलत हो। ज्ञानमा नै प्रेम घट्छ। ज्ञानभन्दा पहिला प्रेम कहाँ? ज्ञान नै प्रकाश हो। ज्ञानभन्दा पहिला प्रेम कहाँ? ज्ञानको फूल जब फुल्छ अनि प्रेमको गन्ध र प्रेमको सुगन्ध फैलन्छ। त्योभन्दा पहिला जसलाई तिमीले प्रेम सम्झेका छौ त्यो प्रेम होइन, त्यो अहंकारको नै रोग हो। अहंकार नै दुर्गन्ध हो। तर पुरानो आदतको कारणले गर्दा सुगन्ध नै लाग्छ। एकजना माछो बेच्ने महिला सहरमा माछाहरूलाई बेच्नका लागि आउँथिन्। एक दिन गाउँमा फर्कने बेला सहरको ठूलो बाटोमा कुनै पुरानो परिचित महिलासँग अचानक भेट भयो। दुवैजनाले बाल्यकालमा सँगै पढेका थिए। ती महिलाले भनिन्, आज राति तिमी मेरो घरमा बस। ती महिला मालिनी थिइन्। उनीसँग निकै सुन्दर बगैँचा थियो। अनि जब राति ती माछावाली उनका घरमा सुतिन् तब उनले धेरै बेलीका फूलहरूलाई ल्याएर उनको नजिक राखिदिइन्। ती माछावाली कोल्टे फर्किन थालिन्। उनलाई निद्रा लागेन। अनि ती मालिनीले सोधिन्, कुरा के हो बहिनी, तिमी किन नसुतेकी? निद्रा लागेन, केही गडबडी भयो, केही कुराको चिन्ता छ? उनले भनिन्, केही होइन, यी फूलहरूलाई यहाँबाट हटाइदेऊ, मलाई त मेरो माछाको टोकरी ल्याएर देऊ र त्यसमा अलिकति पानी छम्केर अनि म नजिकै राखिदेऊ, किनभने माछाहरूको सुगन्ध जबसम्म मलाई प्राप्त हुँदैन तबसम्म निद्रा पनि लाग्दैन। माछाहरूको सुगन्ध आदत भएपछि माछाहरूको सुगन्ध बिना पनि निद्रा लाग्न छाड्छ। फूलहरूले पनि यदि बानी छैन भने बेचैनी बनाइदिन सक्छ। गनाउने किराले दुर्गन्धलाई दुर्गन्धको रूपमा चिन्दैन, चिन्यो भने छाडिदिनेछ। कसले रोक्न सक्थ्यो? तिमीले जसलाई प्रेम भन्छौ त्यो प्रेम होइन, त्यो अहंकारको दुर्गन्ध हो। ज्ञानीमा त्यस्तो अहंकारको दुर्गन्ध हटेको हुन्छ। तिमीले जसलाई प्रेम भन्छौ त्यो बच्दैन, किनकि तिमीमा त प्रेम छँदै छैन। तेरो र मेरो छ, म तिमीको उपद्रो झगडा छ, त्यसलाई तिमी प्रेम भन्छौ। अनि तिम्रो प्रेमको परिणाम के हो? एक अर्काको घाँटीलाई समात्छौ। तिमीहरूको प्रेम त एक प्रकारको फाँसी हो, जो त्यसमा फस्छ त्यो पछुताउँछ। ज्ञानी परिपूर्ण ज्ञानबाट भरिएको हुन्छ र त्यसरी नै परिपूर्ण प्रेमबाट समेत भरिएको हुन्छ। तर उसको प्रेम अब मेरो सँग बाँधिएको हुँदैन, बेशर्त हुन्छ। अब कसैसँग बाँधिएको हुँदैन। ज्ञानीको प्रेममा कसैको ठेगाना लेखिएको हुँदैन कि यसका लागि हो। ज्ञानी प्रेम हो। यो ज्ञानीको अवस्था हो, सम्बन्ध होइन। यसैले म यसको व्याख्या गर्छु कि ज्ञानी त्यो हो जो मेरो तेरोको प्रेमबाट मुक्त भएको हुन्छ अनि त्यसबाट मुक्त भएर नै उसले त्यो प्रेमलाई उपलब्ध गर्छ, जसलाई जिससले परमात्मा भनेका छन्। परमात्मा प्रेम हो, जसलाई बुद्धले करुणा भनेका छन्। यो बुद्धको प्रेमका लागि शब्द हो। हाम्रो प्रेम त हिंसा हो। तिमीले बुझेका छौ। जसलाई तिमी प्रेम गर्छौ त्यसैको हिंसा गर्छौ, त्यसैको चारैतिर पर्खाल उभ्याइदिन्छौ। कुनै स्त्रीको प्रेममा पर्ने बित्तिकै पर्खाल उभ्याइदिन्छौ, सबैतिरबाट त्यसलाई बार लगाएर उसलाई पिंजडामा बन्द गरिदिन्छौ र त्यसको पखेटालाई काटिदिन्छौ। तिमीले यदि ती स्त्रीलाई प्रेम गरेका थियौ भने त तिनलाई स्वतन्त्रता दिने थियौ, बाँध्थ्यौ र तिमीले तिनलाई मुक्त आकाशमा छाडिदिने थियौ, तर पिंजडामा बन्द गर्ने थिएनौ। यो तिम्रो प्रेम निकै खतरनाक छ। अनि यदि ती स्त्रीले कसैलाई हेरेर मुस्कुराइन् भने तिम्रो छातीमा विष फैलनेछ।
तिमीले तिनको घाँटी काटिदिनेछौ। तिमी भन्ने गर्छौ, म चाहन्छु तिमी खुसी रहनु। यो कस्तो खुसी हो जसलाई तिमी चाहन्छौ? उनले कसैलाई देखेर मुस्कुराउँदा वा कसैलाई देखेर आनन्दित हुँदा तिम्रो प्रेम भएको भए तिमी प्रसन्न हुनुपर्ने थियो। तिम्रो प्रिय पात्र प्रसन्न होस्, यसैमा तिम्रो प्रसन्नता हुने थियो। तर होइन, यो प्रेम इत्यादि त कुरा मात्र हो। भित्र त केही अरू नै छ। भित्र त मालिकपन छ, कब्जा छ। अन्तत पुरुषले स्त्रीलाई स्त्री धन भन्ने गर्छन्। स्त्री धन हुन्, यिनीहरूमाथि तिमीले कब्जा गरेका छौ, ती तिम्री हुन्। पतिले आफूलाई मालिक स्वामी भनेर भन्छन् अनि स्त्रीहरूले पनि आफूलाई दासी भन्ने गर्छन्। हुन त भित्रबाट कसैले पनि आफूलाई दासी मान्दैनन्, भन्छन् र भन्नै पर्ने हुन्छ। अनि निकै लुकेको तरिकाबाट उनले आफ्नो मालिकपनलाई यथावत राख्ने गर्छन्। तिम्रो प्रेमले मात्र ईर्ष्यालाई नै हजारौं हजार ज्वाला बनाएर जन्माउँछ। तिम्रो प्रेममा जो पर्छन् ती मर्छन् र पछुताउँछन्, अरू केही पनि हुँदैन। यस्तो प्रेम ज्ञानीमा हुँदैन, यो साँचो हो। तर यो नभएको कारणले गर्दा ज्ञानीमा एउटा अपूर्व प्रेमको जन्म हुन्छ। तर त्यो अपूर्व प्रेमलाई तिनीहरूले मात्र बुझ्नेछन् जो धेरै माथि उठेका हुन्छन् र माथि उडेका हुन्छन्। यदि तिम्रो प्रेमको परिभाषा निकै क्षुद्र छ भने तिमीले बुद्ध र महावीरको प्रेमलाई बुझ्न सक्दैनौ। यसैले बुद्धले नयाँ शब्दलाई खोज्नु पर्यो, प्रेम नभनेर करुणा भन्नु पर्यो। उनलाई लाग्यो यदि प्रेम भने भने मानिसले त्यही प्रेमलाई सम्झनेछन् जुन प्रेम तिनीहरूले गर्छन्। महावीरले अझ ज्यादा निषेधात्मक शब्दलाई खोज्नु पर्यो, आफ्नो प्रेमलाई अहिंसा भन्नु पर्यो। तिम्रो प्रेमले त मार्छ तर बचाउँदैन, टुक्र्याउँछ, मेटाउँछ, खण्डित बनाउँछ र विध्वंसात्मक छ। आमाले छोरासँग भन्छन्, म तिमीलाई प्रेम गर्छु, अनि उसलाई सबै तर्फबाट यसरी बाँध्छन् कि छोरो नै मर्छ। कसैले आफ्नो छोरोलाई स्वतन्त्रतासँग बाँच्न दिन्छ? तिमी उसलाई बाँच्न दिन्छौ त्यही आधारमा जस्तो तिमी चाहन्छौ, तिम्रो इच्छा अनुसार। तिमी तिम्रो छोरो तिम्रो प्रतिनिधि होस् भन्ने चाहन्छौ। तिमी तिम्रो छोराले पनि तिम्रै अनुहारलाई बारम्बार दोहोऱ्याइरहोस् भन्ने चाहन्छौ। तिमी तिम्रो छोरो तिम्रो अनुकृति होस्, कार्बन कपी होस् भन्ने चाहन्छौ। तिमी उसलाई धेरै चाहन्छौ, तिमी मर्छौ, यो कुरा तिमीलाई थाहा छ। तिमी छोराको अनुहारमा आफूलाई जिउँदो राख्न चाहन्छौ। बस, तिमी छोराको अनुहारमा आफूलाई जिउँदो राख्न चाहन्छौ। यसैले यो देशमा भनिन्छ, जसको छोरो जन्मेको छैन त्यसको जीवन व्यर्थ भयो। छोरो हुनै पर्छ। यदि आफ्नो छैन भने हिँड कुनै अरूको काखमा ल्याऊ, तर छोरो हुनै पर्छ। किन छोरो हुनुपर्छ? किनकि छोराको काँधमा चढेर तिम्रो अहंकार हिँड्ने गर्छ। तिमी त बिदा हुनेछौ, तर केही त रहनेछ नाम लिनेवाला। कोही त तिम्रो कारोबारलाई बढाउने हुनेछ, तिम्रो दोकान त चलि नै रहनेछ। यो त अहंकारको विस्तार हो। त्यसैले महावीरले आफ्नो प्रेमलाई अहिंसा भनेका छन्। वास्तविक प्रेम अहिंसा हो। वास्तविक प्रेमले हिंसा नै गर्न सक्दैन। वास्तविक प्रेममा निषेध र नकार छँदै छैन। वास्तविक प्रेमले पुरै स्वतन्त्रता दिनेछ। बुद्धले करुणा भने, जोसँग तिम्रो प्रेम हुन्छ त्यसप्रति तिम्रो करुणा हुनेछ, दया हुनेछ। तिमी उसलाई सबै प्रकारको सहयोग र सहारा दिन चाहन्छौ। तिमी त्यो मुक्त होस्, स्वतन्त्र होस् र स्वच्छन्द होस् भन्ने चाहन्छौ। तिमी चाहन्छौ कि त्यो जस्तो हुनका लागि जन्मिएको हो त्यस्तै होस्। मेरो इच्छालाई त्यसमाथि नथोपरौँ। म उसका लागि जेल खाना नबनौँ, म उसका लागि पखेटा बनौँ। म उसलाई जमिनमा अड्काएर नराखौँ, म उसलाई आकाशमा उड्नका लागि सहारा बनौँ। त्यो मबाट टाढा नै जाओस्। यदि उसको नियति यही छ भने टाढा जाओस्। त्यो मभन्दा विपरीत पनि जान सक्छ। यदि यही उसको नियति हो भने विपरीत पनि जाओस्, तर त्यो जे हुनका लागि जन्मिएको हो त्यही नै बनोस्। त्यसलाई म मार्गबाट च्युत नगरौँ। यस्तो करुणा। उसलाई अब विषयमा कुनै कामना छैन। यो सूत्र निकै महत्त्वपूर्ण छ। आफ्नो शरीरका प्रति बुद्ध पुरुष निश्चिन्त हुन्छन्। निश्चय पनि यस कारणले गर्दा कि शरीर त मर्छ, शरीर त मरेकै छ, शरीर त मरणा धर्म छ, जानेछ आज नभए भोलि र भोलि नभए पर्सि ढिलो चाँडो जानेछ। जुन दिनदेखि जन्मियो त्यही दिनदेखि जान पनि थालिसक्यो। मरि नै रहेको छ, मरि नै हाल्नेछ। यसकारण चिन्ता किन? यो जीवनमा एउटै कुरा मात्र निश्चित छ, त्यो मृत्यु नै हो र त्यसको भने तिमी चिन्ता गर्छौ। जो पुरै निश्चित छ त्यसको चिन्ता किन गर्ने? त्यो त हुने नै कुरा निश्चित छ। जे कुरा भएर छाड्छ त्योभन्दा अर्को हुनै सक्दैन। कहिले पनि भएको छैन। त्यसको न चिन्ता गर्न छाडिदेऊ। त्यसको चिन्ता गर्नुपर्ने कुनै कारण नै छैन। आजसम्म कोही मृत्युसँग बच्न सकेका छन्, कतिपय प्रयास भइरहेका छन्। मृत्युसँग कोही कहिले बच्न सकेका छैनन्। अत मृत्यु नियति हो, भएरै छाड्छ र शरीरमा नै लुकेको छ। तिमी 70 वर्षपछि अचानक मर्छौ, यस्तो थोरै हुन्छ र? 70 वर्षसम्म मृत्यु तिम्रो शरीरभित्र फैलन्छ र ठूलो हुन्छ, विकसित हुन्छ र एक दिन तिमीलाई पुरै घेर्छ र समाप्त गरिदिन्छ। मृत्यु शरीरको हिस्सा हो। मृत्यु शरीरको धर्म हो र भएरै छाड्छ। जन्म जब भयो मृत्युसँग बच्न सकिँदैन। जब जन्म भयो तब मृत्यु भयो। जन्म एउटा हिस्सा हो र मृत्यु दोस्रो हिस्सा हो, एउटै ऊर्जा हो। अत ज्ञानीले जान्दछन् मृत्यु त निश्चित छ, फेरि चिन्ता किन? निश्चित जानेर ज्ञानी मृत्युसँग निश्चित हुन्छन्, तर तिमी उल्टो स्थिति गर्छौ। तिमी निश्चित जानेर पनि निकै चिन्ताले भरिने गर्छौ। तिमी मृत्युको कुरा समेत गर्न चाहँदैनौ। तिमी त यो कुरा मानेर बस्छौ कि मृत्यु अरूलाई हुन्छ, मेरो मृत्यु थोरै हुन्छ। दोस्रो मर्छन्, सधैँ नै लास अरू कसैको निस्कन्छ, आफ्नो त निस्कँदैन। कुरा साँचो पनि हो। तिम्रो जब निस्किन्छ त्यो बेला तिमीले देख्छौ र अरूले नै देख्छन्। तिमीले जब अरू कसैको लासलाई देख्छौ, अर्थीलाई देख्छौ, त्यो अरू कसैको हुन्छ। अत एउटा भाव बनिरहन्छ कि मृत्यु अरू मानिसमा घट्छ, मेरो मृत्यु घट्छ। तिमीले कहिले पनि आफूलाई मरेको त देखेका छैनौ। तिमी पनि धेरै पटक मरिसकेका छौ, तर तिमी यति बेहोसमा हुन्छौ। जीवित हुँदा त तिमीले होसलाई सम्हाल्न सकेका हुँदैनौ भने मृत्युमा त तिम्रो होस पुरै हराएको हुन्छ। मर्नुभन्दा पहिले तिमी मूर्छित हुन्छौ। मृत्यु धेरै पटक घटिसकेको छ। अनेकौं अनेकौं शरीरमा तिमी रहिसकेका छौ र अनेकौं शरीरलाई तिमीले छाडी पनि सकेका छौ। तर जब जब शरीर छुट्यो तब तिमी बेहोस थियौ। जब तिमीले नयाँ गर्भलाई धारण गर्यो त्यो बेला पनि बेहोस नै थियौ। मर्दा पनि बेहोस थियौ र जन्मदा पनि बेहोस नै थियौ। यसैले तिमीलाई जीवनको रहस्यका बारेमा थाहा नै छैन। ज्ञानी मृत्यु निश्चित छ भन्ने कुरालाई जानेर निश्चिन्त भएका हुन्छन्। बुद्धलाई गल्तीले गर्दा एकजना मानिसले यस्तो सब्जी खान दिए जुन विषाक्त थियो। गरिब मानिस थिए। बुद्ध जब गाउँमा आए तब उनले बुद्धलाई निमन्त्रणा गरे। अब उनले निमन्त्रणा गरेपछि बुद्ध भोजन गर्नका लागि गए। उनी यति गरिब थिए कि उनीसँग सब्जीहरू समेत थिएनन्। अत बिहारमा मानिसहरूले वर्षाको समयमा च्याउलाई जम्मा गरेर राख्ने गर्छन् र सुकाउँछन् अनि त्यसलाई वर्ष दिनसम्म खान्छन्। च्याउ कहिले काहीँ विषालु हुन्छ। त्यो जुन च्याउ उनले पकाएका थिए त्यो पुरै विषालु थियो, तितो थियो। उनले जब खाना पस्किए र जब बुद्धले त्यसलाई खान थाले त्यो विष नै थियो। तर बुद्धले उनलाई यति पनि भनेनन् कि पागल, यो तिमीले के बनाएको हौ? किनभने उनी यति भाव विभोर भएर अगाडि बुद्धसँग बसेर पंखा हम्किरहेका थिए। उनका आँखाबाट आँसु बगिरहेको थियो। उनले बुद्धले उनको घरमा भोजन गर्लान् भन्ने कहिले पनि आशा गरेका थिएनन्। यो सम्भव नै थिएन। बुद्ध उनको ढोकामा आउलान् भन्ने समेत उनलाई भरोसा थिएन। उनले निमन्त्रणालाई स्वीकार गरे र आए पनि, तर उनका आँखामा भरोसा भएको थिएन। उनको आँखा आँसुले भरिएको थियो, भिजेको थियो र उनी पंखा हम्किरहेका थिए। उनको घरमा केही छँदा पनि थिएन। रुखा सुक्खा रोटी थियो र च्याउको सब्जी थियो। उनी गदगद भएर रोइरहेका थिए। अब बुद्धलाई यो विषालु छ भन्ने पनि मन भएन। उनको मनमा चोट लाग्ने थियो र ती बिचारा सधैँका लागि पछुताउने थिए। उनलाई यति आघात पर्ने थियो कि उनले सायद त्यसलाई झेल्न पनि सक्दैनथे। बुद्धलाई घरमा ल्याएर विषालु च्याउ खुवाए भन्ने कुरा थाहा पाएको भए अत उनले अरू सबै मागेर जति थियो सबै लिएर खाइदिए। कुनै बच्यो भने पछाडि चाख्लान् र तितो थाहा पाएपछि पछुताउलान् भन्ने बुद्धलाई लाग्यो। अब उनले भने कति स्वादिलो रहेछ, तिमी अरू पनि मलाई देऊ। सब्जीहरू मैले धेरै नै जीवनमा खाएँ, राजाका दरबारमा पनि पाहुना भए, तर तिम्रो सब्जीको कुरा नै अर्कै हो। अब त्यो कुरा सुनेर ती गरिब पनि धेरै नै खुसी भए र उनले सबै च्याउ ल्याएर दिए। त्यो खाएर जब बुद्ध घरमा आए अनि नशा शरीरमा फैलन थाल्यो विष।
अनि उनले आफ्ना चिकित्सक जीवकसँग भने, मलाई लाग्दैछ कि अब मेरो दिन नजिक आइरहेको छ, यो विषबाट म बच्न सक्दिनँ। अनि जीवकले भने, तपाई कस्तो पागल हुनुहुन्छ, तपाईले किन भन्नु भएन, किन रोक्नु भएन, यो कस्तो पागलपन हो। बुद्धले भने, मृत्यु त हुने नै वाला छ, जे हुनेवाला नै छ, त्यसबाट के फरक पर्छ र? यो हुनबाट मैले रोक्न सक्ने थिएँ, तर ती मानिस दुखी हुने थिए। यो मेरो हातमा थियो, तर मृत्यु त मेरो हातमा थिएन, त्यो त हुने नै थियो। आज रोकौँ, भोलि रोकौँ, पर्सि नभए पर्सि त हुने नै थियो, के फरक पर्छ? मर्ने बेलामा बुद्धले आफ्ना शिष्यहरूलाई भने, सुन, गाउँभरि खबर गरिदिनु कि जुन मानिसको हातबाट बुद्धले अन्तिम भोजन ग्रहण गरेका छन् ती धन्य भागी हुन्। दुईजना व्यक्ति धन्य भागी छन्। एकजना ती आमा जसले बुद्धलाई पहिलो पटक दुध पान गराइन् जन्मेको समयमा, र अर्को व्यक्ति जसले उनलाई अन्तिम भोजन गराए। अनि मानिसहरूले भन्न लागे, यो तपाईले के भनिरहनु भएको छ, किन यस्तो कुरा गर्नुहुन्छ? उनले भने, यसकारण म भनिरहेको छु, होइन भने म मरिसकेपछि ती गरिबलाई मानिसले मार्नेछन्, ती बच्न सक्दैनन्। गएर गाउँमा घोषणा गरिदेऊ कि दुईजना व्यक्ति अत्यन्त धन्यभागी हुनेछन्। यस्तो प्रेम अनि मृत्युको सम्बन्धमा यस्तो निश्चिन्तता। र एउटा निकै अनौठो कुरा भनिरहेका छन्। बुद्ध पुरुषका लागि निराशा पनि शोभायमान हुन्छ। तिमी त आशाले भरिएर पनि शोभायमान हुँदैनौ। तिम्रो आँखामा त कति आशाको दियो बल्छ। यस्तो हुनेछ, यस्तो हुनेछ, यस्तो हुनेछ। कति कामनाहरू तछाड मछाड गर्दै तिम्रा चित्तमा बग्ने गर्छ। भविष्यको कति सुन्दर सपना, कति आशाहरूलाई तिमीले सजाएका छौ, तर पनि तिमी शोभायमान छैनौ। तिम्रा आशाले पनि तिम्रो आँखामा दियो बाले जस्तो लाग्दैन। तिम्रा आशाले पनि तिमीलाई रुग्ण गरे जस्तो देखिन्छ। तर बुद्ध पुरुष निराश भएर पनि, बुद्ध पुरुषको अर्थ हो जो परिपूर्ण रूपले निराश भएका छन्, जसले जाने कि जगतमा कुनै पनि आशा पूरा हुन सक्दैन, जो परिपूर्ण रूपले निराशा भएका छन्, जसको निराशा समग्र छ, अत्यान्तिक छ, जसको निराशा परिपूर्ण भएको छ, उनीहरूलाई त्यसको बारेमा रत्तीभर पनि शङ्का छैन। यो जगतमा कुनै आशा हुँदै हुँदैन जसले यस्तो सघन रूपले जानेका छन्। तर फेरि यो परम निराशामा बुद्ध पुरुष सिंहासनमा विराजमान हुन्छन्। तिनको शोभा अद्भुत हुन्छ। यो निराशामा पनि उनको जीवनको फूल फुल्छ, जब बाहिर केही पाउन बाँकी रहँदैन अनि ऊर्जा भित्रतर्फ फर्कन्छ। जब बाहिर कुनै पनि दौड रहँदैन तब भित्र केन्द्रमा तिनी विराजमान हुन्छन्, स्वस्थ हुनेछन्, स्वयंमा स्थिर हुनेछन्। यो स्थितिमा नै वास्तविक सिंहासन हुन्छ, परम पद हुन्छ। परम सत्य त नजिकै छ। नजिक भन्नु पनि ठिक हुँदैन, किनभने नजिकमा पनि दूरी जस्तै लाग्छ। परम सत्य त भित्रै विराजमान नै छ, मात्र आँखा चाहिन्छ। तिमी जसलाई प्रेम भन्छौ त्यो त प्रेम होइन, त्यो त प्रेमको अढाई अक्षरलाई अहिले तिमीले पढ्न पाएकै छैनौ। के पढ्नु पर्ने हो तर के पढिरहेका छौ? मुल्ला नसरुद्दिन एक दिन ट्रेनमा बसेर पत्रिका पढिरहेका थिए। पत्रिका उल्टो राखेका थिए। पढ्न लेख्न त आउँदैनथ्यो, तर मानिसले पढ्न लेख्न जान्दा रहेछन् भन्लान् भनेर पत्रिका किनेर ल्याएका थिए। तर जब नजिकै रहेका मानिसले भने, बडा मिया, यसो गर्दा त अझै पोल खुलिरहेको छ, नपढेका भए त कम्तीमा पढ्न लेख्न जान्दो रहेनछ भनेर अरूलाई थाहा हुने थिएन। पत्रिकालाई उल्टो किन समातेका हौ? तर मानिसले त निकै तर्क जाललाई खोज्ने गर्छन्। मुल्लाले भने, के तिमीले सम्झेका छौ? अरे सिधा सिधा पढ्नलाई त सबैलाई आउँछ, त्यो कुनै खास कुरा पनि होइन। मलाई त उल्टो गरेर पनि पढ्न आउँछ। मानिसले आफ्नो अहंकारलाई त बचाउने गर्छ, सबैतिरबाट बचाउँछ। कहिलेकाहीँ ढङ्ग बेगर बचाउनु पर्यो भने पनि बचाउनेछ। तिम्रो तथाकथित शास्त्रकारले तिमीसँग यही भनिरहन्छन् कि प्रेम छोड, प्रेम पाप हो। म तिमीहरूलाई भन्छु, जसलाई तिमी प्रेम जस्तै जान्दछौ त्यो प्रेम हुँदै होइन। पत्रिकालाई उल्टो पढिरहेका छौ। अहिले त तिमीले प्रेमको अढाई अक्षरलाई पढेकै छैनौ। अहिले त तिमी अहंकारकै भित्र बाँचिरहेका छौ। यस्तो बुझ कि जस्तो अहिले कुनै पंक्षी आफ्नो अन्डाभित्र बन्द छ। प्रेमको आकाश अहिले कहाँ छ? फोडिदेऊ त्यो अन्डालाई र योभन्दा बाहिर निस्क।
यो अहंकारले नै तिमीलाई बाँधेको छ, यसले तिमीलाई मुक्त हुन दिँदैन। जब तिम्रो आँखा आकाश जस्तै फैलन्छ अनि तिमीसँग त्यो नयन हुनेछ जसले तिमी भित्र जे लुकेको छ त्यसलाई देख्नेछ। अन्तर्दृष्टि त अहंकार हटेपछि मात्र उपलब्ध हुनेछ। अहंकारको बादल जब आँखामा रहँदैन अनि अन्तर्दृष्टिको निलो आकाश उपलब्ध हुन्छ। जति प्राप्त हुन्छ त्यसबाट जीविका चलाउनेवाला, देशहरूमा स्वच्छन्दतासँग विचरण भ्रमण गर्नेवाला तथा जहाँ सूर्यास्त हुन्छ त्यहाँ सुत्नेवाला धीर पुरुष सर्वत्र सन्तुष्ट हुन्छ। यो सूत्र थोरै अल्झिएको छ। यो सूत्र प्रतीकात्मक भएकाले अल्झिएको हो र अहिलेसम्म यसको जति व्याख्याहरू भएका छन् ती शाब्दिक छन्। शाब्दिक व्याख्या सिधा र प्रष्ट छन्। पहिला शाब्दिक व्याख्यालाई बुझ, फेरि प्रतीक व्याख्यालाई ओर्लनु पर्छ। शाब्दिक व्याख्याले भरिएको छैन। जति प्राप्त हुन्छ त्यसबाट जीविका चलाउनेवाला, जे जति प्राप्त हुन्छ त्यसबाट नै आफ्नो काम चलाउनेवाला। यो सन्यासीको पुरानो व्याख्या हो। जे प्राप्त भयो, जस्तो प्राप्त भयो र जहाँ प्राप्त भयो, जति प्राप्त भए पनि जीविका चलाउनेवाला, देशहरूमा स्वच्छन्दतासँग विचरण भ्रमण गर्नेवाला, कतै पनि नरोकी एक ठाउँबाट अर्को ठाउँमा विचरण गरिरहने, जो कहिल्यै पनि पोखरी जस्तो बन्दैन, झरना जस्तो जो गतिमान भइरहन्छ। देशहरू या स्वच्छन्दतासँग विचरण गर्नेवाला तथा जहाँ सूर्यास्त हुन्छ त्यहाँ शयन गर्ने सुत्नेवाला, जसले राति कहाँ विश्राम गर्ने भनेर पहिला निश्चय गरेको हुँदैन अनि योजना पनि बनाउँदैन। जहाँ सूर्य रोकिन्छन् त्यही तिनी पनि रोकिन्छन्, जसले कुनै प्रकारको भविष्यको योजनालाई बनाउँदैनन्। जहाँ सूर्यास्त हुन्छ त्यही सुत्नेवाला धीर पुरुष सर्वत्र सन्तुष्ट हुन्छन्। यो त शाब्दिक व्याख्या भयो, यसबाट कुरा पूरा हुँदैन अनि यो शाब्दिक व्याख्या अष्टावक्रभन्दा विपरीत जान पनि सक्छ। यसैले यो व्याख्यासँग म राजी छैन, किनभने अष्टावक्र संसारका विरोधमा छैनन् अनि उनले तिमीले सबै कुरालाई छाडेर जाऊ र गाउँ गाउँमा भट्कनु भनेर पनि भनिरहेका छैनन् अनि कुनै बुद्धिमान पुरुषले यस्तो भन्न पनि सक्दैनन्, किनभने यदि सबै मानिसहरू गाउँ गाउँमा भट्कन थाले भने त जे जस्तो प्राप्ति पनि हुने छैन। कोबाट भागौँ? तिम्रो सन्यासी त गृहस्थमा निर्भर छन् अनि जसमा तिमी निर्भर छौ त्योभन्दा माथि तिमी हुन सक्दैनौ। यो कुरालाई स्मरण गर्नु। जसमाथि तिमी निर्भर हुन्छौ त्योभन्दा तल हुनेछौ। यसैले श्रावकले चाहे साधुका खुट्टालाई ढोगुन्, तर गहिरो लतमा साधु श्रावकसँग बाँधिएको हुन्छन्। ती श्रावकसँग मुक्त हुन सक्दैनन् अनि श्रावकका इसाराबाट नै चलेका हुन्छन्। अत साधुको जुन स्वतन्त्रता हो त्यो झुटो हो, पुरै असत्य हो। वास्तविक मालिक त श्रावक हुन्। जहाँबाट तिमीले रोटी पाउँछौ त्यहाँ तिमी बाँधिएका हुन्छौ। तर करोडौं जनसङ्ख्या भएको देशमा यदि 2-4 हजार 1-2 लाखसम्म सन्यासी भए भने त चल्छ, तर यदि करोडौं सन्यासी भए भने फेरि थाइल्यान्डको सरकारलाई कानुन बनाउनु पर्यो, किनभने 4 करोडको जनसङ्ख्या भएको देशमा 20 लाख भिक्षु छन्। 4 करोड जनसङ्ख्या भएको देशमा 20 लाख भिक्षु आवश्यकता भन्दा बढी नै हुन् अनि तिनीहरूलाई सम्हाल्न गाह्रो हुँदै गइरहेको छ। देश गरिब छ तर भिड बढ्दै गइरहेको छ र 20 लाख भिक्षु यी छाती माथि बसेका छन्। अत थाइल्यान्डको सरकारलाई कानुन बनाउनु परेको छ, तिनीहरूले श्रम गर्नुपर्छ भनेर। अब यी बौद्ध भिक्षुलाई गाह्रो भएको छ। श्रम गर्ने कुरा तिनीहरूको शास्त्रको विपरीत हुनेछ। हलो गोरु जोत्नु र मेहनत गर्नु त शास्त्रको विपरीत हुनेछ। म तिमीहरूलाई याद गराउँछु कि यो घटना संसारभरि नै घट्नेवाला छ, यो देशमा पनि घट्नेछ, आज नभए भोलिसम्ममा। यसैले म एउटा नयाँ सन्यासको सूत्रपात गरिरहेको छु, जो कसैमाथि पनि निर्भर हुने छैन, जो भिखारीको सन्यास होइन। तिमी जहाँ छौ घरमा जस्तो छौ त्यस्तै नै सन्यास त हुनेछौ। तिम्रो सन्यासलाई कुनै पनि सरकारले खोस्न सक्ने छैन। पुरानो सन्यास त गइसक्यो, त्यसको दिन समाप्त भयो, त्यो अब कतै पनि बच्न सक्दैन। किनभने पुरानो सन्यासी त अब शोषक जस्ता लाग्न थाले। हुन् पनि शोषक, अरूको श्रममा बाँचिरहेका छन्। आफ्नो परिश्रम गर, तिमीले ध्यान गर्नुपर्छ र तिमीले समाधि लाउनु छ। यदि छ भने श्रम अरू कसैलाई गर्ने? तिमीले ध्यान गर्नु छ, तिमीले ध्यान गर्नु छ र तिमीले समाधि लाउनु छ। यदि छ भने श्रम अरू कसैले गर्ने र तिमी समाधि लाउने? यो बेइमानी ठिक होइन।
कसैले ढुङ्गा गिट्टीलाई फोर्छ तर तिमी बसेर मन्दिरमा पूजा गर्ने, यो ठिक कुरा होइन। तिमीले मन्दिरमा पूजा गर्नु छ भने ढुङ्गा गिट्टीलाई पनि फुटाऊ र समय बचाएर पूजा गर। पूजाको समयलाई खरिद गर, परिश्रम गरेर खरिद गर, सित्तैमा नमाग। अब मुफ्तमा सित्तैमा माग्ने दिन गए। यही मुफ्तको कारणले गर्दा नै धेरै नै मुक्तखोरी सन्यासीहरू भएका छन्। 100मा 99 बेइमानी सन्यासी भएका छन्, जसले केही पनि गर्नुपर्ने थिएन, जो सबै प्रकारका झन्झटबाट बच्न चाहन्थे र वा केही गर्ने योग्य पनि थिएनन्, ती सन्यासी नै भए। त्यसैले एउटा नयाँ सन्यासको संसारमा अत्यन्त आवश्यकता भयो, जसको सन्यास संसारको विरोधमा छ। त्यो धेरै दिनसम्म टिक्न पनि सक्दैन। अब एउटा यस्तो सन्यास टिक्नेछ जो संसारमा होस् र संसारभन्दा बाहिर पनि होस्। अब यस्ता सन्यासी जो जीवित पनि हुन्छन् र मृत पनि, जो पानीमा हिँड्नेछन् तर पानीले तिनीहरूलाई छुने छैन, तिनीहरूको पाइलालाई पानीले छुने छैन। संसारमा भएर पनि जो संसारभन्दा बाहिर हुनेछन् ती मात्र बच्नेछन्। अब म अष्टावक्रको यो सूत्रलाई यस्तो अर्थ गर्न पनि सक्दिनँ, किनभने अष्टावक्रको पुरै धारणासँग यो मेल खाँदैन। अष्टावक्र संसारलाई त्याग्ने पक्षमा छैन। संसारको बोध चाहिन्छ। ज्ञानका उनी पक्षपाती हुन्, कर्म त्यागको होइन। मेरो व्याख्या केही अर्कै छ। जति प्राप्त भए पनि सन्तुष्ट रहने, जति परमात्माबाट प्राप्त हुन्छ त्योभन्दा बढ्ता नमागोस्, जति प्राप्त भएको छ त्योभन्दा अलिकता मात्र पनि धेरै नमागोस्। जति प्राप्त भएको छ त्यसका लागि धन्यवाद, आभार स्वीकार गरोस्। यस्ता व्यक्तिहरूलाई म भन्छु, जे जति प्राप्त हुन्छ त्यसबाट सन्तुष्ट बन। देशहरूमा स्वच्छन्दतासँग विचरण गर्नेवाला, म बाहिरको देशको कुरा गर्दिन। अष्टावक्रले पनि बाहिरको देशको कुरा गरिरहेका छैनन्। यो कुनै भूगोल हो र जसलाई हामी अध्ययन गरिरहेका छौँ? यो अध्यात्म हो। यहाँ हिन्दुस्तानबाट पाकिस्तानमा गयो र पाकिस्तानबाट चीनमा गयो, यो कुरा भइरहेको छैन। यहाँ त तिम्रो भित्र यति देश छन्, यो देशबाट भित्रको देशमा जाने कुरा भइरहेको छ। तिमीले पुरै अन्तर आकाशको अनुभवलाई प्राप्त गर्नु छ। तिमी आफूभित्र साना छैनौ, तिमी त भित्र विराट छौ। यो पृथ्वी निकै सानो छ, तिमी त्यति नै विराट छौ जति विराट यो विश्व छ। तिमी भित्र त्यति नै ठुलो आकाश छ जति ठुलो आकाश तिमीभन्दा बाहिर छ। यो बाहिर र भित्र दुईटै सन्तुलन छ, यी समान छन्, तिनको अनुपात एउटै छ। यो भित्रको आकाशमा प्रवेश गर्नु छ। यहाँ भित्र नर्क छ, यहाँ भित्र स्वर्ग छ र यहाँ भित्र मोक्ष पनि छ। यहाँ भित्र क्रोधको देश छ, यहाँ भित्र घृणाको देश छ, यहाँ भित्र प्रेमको देश छ र यहाँ भित्र करुणाको देश पनि छ। यहाँ भित्र स्नेह छ र लोभ छ, राग छ, वैराग्य छ र वितराग पनि छ। यहाँ भित्र ठुलो ठुलो भूगोल छ, अन्तरको भूगोल। यहाँ स्वच्छन्दतासँग विचरण गर्नु छ ताकि तिमी आफ्नो पुरै अन्त स्वदेशसँग परिचित बन्न सक। अब म भन्छु अन्तर्देशमा स्वच्छन्दतासँग विचरण गर्नेवाला। अहिले पश्चिमा स्पेस शब्दको ठिक त्यही प्रकारले अर्थ हुन थालेको छ जस्तो म अर्थ गरिरहेको छु, अन्तर्देश। मसँग मानिस आउँछन्, तिनीहरूले भन्ने गर्छन्, हामी भित्रको एउटा यस्तो स्पेसमा परेका छौँ, एउटा भित्रको यस्तो अन्तर्देशमा आएका छौँ जहाँ निकै शान्त छ या निकै दुःख छ, निकै उदासी छ, जस्तो आज पश्चिमा स्पेस शब्दको अर्थ हुने गरेको छ। त्यस्तै यो देशमा कहिल्यै अन्तर्देश शब्दको अर्थ हुने गरेको थियो। यो आध्यात्मिक शब्द हो। अनि त्यहाँ स्वच्छन्दता चाहिन्छ, किनकि यदि तिमी बाँधिएर हिँड्यौ भने तिमी आफ्नो अन्तर्जीवनसँग परिचित हुन पाउँदैनौ। सबै जान्नु छ, क्रोधलाई पनि जान्नु छ भित्र, अनि मात्र क्रोधबाट मुक्त हुन सक्नेछौ। जसलाई जान्दछौ त्योबाट मात्र मुक्त बन्न सक्छौ, जसलाई चिन्यौ त्यसबाट छुटकारा हुन सक्छ। सबै जान्नु छ, भित्रको नर्कलाई पनि जान्नु छ, अनि मात्र तिमी नर्कबाट छुट्न सक्नेछौ। भित्रको स्वर्गलाई पनि जान्नु छ, अनि मात्र तिमी स्वर्गबाट पनि छुट्न सक्नेछौ। अनि जुन व्यक्तिले आफूभित्रको सम्पूर्ण लोकलाई जानेर सबैभन्दा पार हुन्छ, लोकातीत, त्यही वीतराग भयो, त्यही धीर पुरुष हो, स्थिर धी। बुद्ध पुरुष पनि भन्न सक्छौ, जिन जे नाम पनि भन्न सक्नेछौ। जो आफ्नो अन्तर्देशमा स्वच्छन्दतासँग विचरण गर्नेवाला, यो भित्रको देश र यसैमा स्वच्छन्दतासँग विचरण र यहाँ सूर्यास्त हुन्छ र जहाँ सूर्यास्त हुन्छ त्यही विश्राम, सुत्नेवाला। भित्र सूर्यास्तको के अर्थ हुन्छ र त्यही नै शयन गर्नुको अर्थ के हुन्छ बुझ। जस्तो बाहिर दिन र रात छ, त्यस्तै भित्र पनि दिन र रात हुन्छ। जस्तो बाहिर सूर्य उदाउँछन् र अस्ताउँछन्, त्यस्तै नै भित्र बोधको उदय हुन्छ र बोध अस्ताउने गर्छ। दुई प्रकारसँग हामी यो विभाजनलाई बुझ्न सक्छौँ। एउटा आत्मा र शरीर र यी दुईलाई जोड्ने मन। आत्मा त प्रकाश, ज्योति, बोध हो। शरीर अन्धकार, तमस औँसी हो। एकातिर शरीर छ मृत्यु र अर्कातिर आत्मा छ अमृत, र दुईटै मनबाट जोडिएका छन्। अब मन आधा आधा प्रभावित छ। आधा प्रभावित शरीरसँग हुन्छ र आधा प्रभावित आत्मासँग हुन्छ। अब मनको आधा भागमा त दिन हुन्छ र आधा भागमा रात हुन्छ। ज्ञानी व्यक्ति त्यहीसम्म मात्र आउँछ जहाँ दिन हुन्छ। मनको त्यो भागसम्म आउँछ जहाँ प्रकाश हुन्छ। जहाँ प्रकाश समाप्त हुन्छ त्यहाँ रोकिन्छन् र त्यहीँ सुत्छन्, त्योभन्दा अगाडि जाँदैनन्। अन्धकारपूर्ण भागमा प्रवेश नै गर्दैनन्, अन्धकारमा यात्रा गर्दैनन्, रोकिन्छन्। अज्ञानी अन्धकारमा नै हिँड्छन्। तिनीहरूलाई तिनीहरूको भित्र पनि कुनै सूर्योदय हुन्छ भन्ने कुरा थाहा नै हुँदैन। अज्ञानीलाई बाहिरको प्रकाशको बारेमा थाहा हुन्छ र बाहिरको अन्धकारको बारेमा मात्र थाहा हुन्छ। भित्रको प्रकाश र अन्धकार दुईटैसँग अपरिचित हुन्छन्। वा अर्को एउटा विभाजन पनि छ। शरीरका 7वटा चक्र हुन्छन्। 3वटा चक्र तल छन् र 3वटा चक्र माथि छन् र एउटा चक्र मध्यमा बीचमा छ, जसले जोड्ने गर्छ। जसले जोड्ने गर्छ त्यो चक्रको नाम अनाहत हृदय चक्र हो। त्योभन्दा तल 3वटा चक्र छन् र त्योभन्दा माथि पनि 3वटा चक्र छन्। जो तलका 3वटा चक्र छन् त्यसबाट संसार निर्मित हुन्छ र जो माथिका चक्र छन् त्यसबाट मुक्ति निर्मित हुन्छ। र दुईटाका बीचमा हृदयको चक्र छ। हृदयले दुईटैलाई जोड्ने काम गर्छ। अब तलका चक्रहरूको सम्बन्ध पनि हृदयसँग हुन्छ। त्यसैले तलका चक्रमा बाँच्नेवाला मानिसले पनि प्रेम गर्छ, तर त्यसको प्रेम निम्नतामा दबेको हुन्छ। माथिको चक्रमा बाँच्ने मानिसले पनि प्रेम गर्छन्, तिनको प्रेम विराट आकाश जस्तै उन्मुक्त हुने गर्छ। प्रेममा अज्ञानी र ज्ञानी दुईटै भागीदार हुने गर्छन्, किनभने हृदयमा दुईटै भागीदार हुन्छन्, अज्ञानी र ज्ञानी। आधा हृदय अन्धकारले भरिएको छ, त्यसैलाई काम भन, वासना भन, हिंसा भन, र आधा हृदय प्रार्थनाले भरिएको हुन्छ। त्यसलाई उपासना भन, पूजा भन, आराधना भन वा अर्चना भन, जे नाम पनि दिन सक्छौ। ज्ञानी हृदयको त्यो बिन्दुसम्म आउँछ जहाँ प्रकाश हुन्छ, त्यही विश्राम गर्छन् र त्योभन्दा अगाडि जाँदैनन्। अज्ञानी अँध्यारो अँध्यारोमा नै हिँड्छन् र जहाँ प्रकाशको बेला आउँछ त्यही सुत्छन्। ज्ञानी जहाँ अँध्यारो छ त्यहाँ प्रवेश नै गर्दैनन्। अज्ञानी जहाँ प्रकाश आउँछ त्यहाँ प्रवेश नै गर्दैनन्। कृष्णले गीतामा भनेका छन्, जो सबैका लागि राति हुन्छ त्यो संयमीका लागि दिन हुन्छ र जो संयमीका लागि दिन हुन्छ त्यो सबैका लागि रात हुन्छ। जहाँ संयमीका लागि दिन हुन्छ, जहाँ उसको कर्मठता हुन्छ, त्यहाँ त तिमी सुत्छौ। जहाँ तिमी जाग्छौ त्यहाँ संयमी सुत्छन्। जहाँ तिम्रो सूर्योदय छ त्यहाँ संयमीको सूर्यास्त छ र त्यस्तै जहाँ तिम्रो सूर्यास्त हुन्छ त्यही संयमीको सूर्योदय हुने गर्छ। तिमी आधा आधामा बाँडिएका छौ। तिमीले आफ्नो लागि निम्न तललाई चुनेका छौ, अँध्यारो रातलाई। तिम्रो यो चुनाव हो। यसैले यो चुनावभन्दा बाहिर जानका लागि उपाय हो। तिमी धेरै धेरै जाग र तिमी थोरै थोरै प्रेमपूर्ण हुन थाल। या त जाग अनि माथि उठ वा प्रेमपूर्ण बन अनि माथि उठ। दुईटा बाटो छन्, ध्यान र प्रेम। अनि ज्ञानीको आचरण परम मुक्त हुन्छ, त्यो हावा जस्तै मुक्त हुन्छ। स्वच्छन्द छन्, हावा जस्तै ज्ञानी, वसन्तको स्वच्छन्द हावा जस्तै। त्यसमा न कुनै रीति छ र न कुनै नियम नै छ र न कुनै अनुशासन नै छ। अगाडिको सूत्रबाट कुरा प्रष्ट हुनेछ। जो निज स्वभाव रूपी भूमिमा विश्राम गर्छन् र जसलाई संसार विस्मृत भएको छ, ती महात्मालाई यो कुराको चिन्ता हुँदैन, यो शरीर रहोस् या नरहोस्। जो निज स्वभाव रूपी भूमिमा विश्राम गर्छन्, अहिले जसको म कुरा गरिरहेको थिएँ, जो आफ्नो साक्षीमा विश्राम गर्छन्, जो आफ्नो चैतन्यमा विश्राम गर्छन्, जो आफ्नो प्रकाशमा विश्राम गर्छन्, जो आफ्नो स्वभावबाट अलिकति मात्र पनि विपरीत हुँदैनन्, जो आफ्नो स्वभावभन्दा बाहिर जाँदैनन्, जसले आफ्नो स्वभावभन्दा अन्यथा गर्दैनन्, जसले व्यर्थको तनाव लिँदैनन्, टाउको माथि जो सहज छन्, जो निज स्वभाव रूपी भूमिमा विश्राम गर्छन् र जसका लागि बाँकी सबै संसार विस्मृत भएको छ, भइ नै हाल्छ। जसलाई आत्माको स्मरण हुन्छ त्यसलाई संसारको विस्मरण हुन्छ। तिमी दुईटैलाई एकै पटक बचाउन सक्दैनौ। डोरीमा सर्प देख्यौ, जबसम्म सर्प देख्छौ तबसम्म डोरी देख्दैनौ। तिमी दुईटैलाई एकै पटक देख्न सक्दैनौ, यो असम्भव छ। जबसम्म संसारमा स्मरण अल्झिरहेको छ तबसम्म आत्माको स्मरण हुँदैन। जब आत्माको स्मरण हुन्छ तब संसारको विश्राम गर्छन् र जसका लागि बाँकी संसार विस्मृत भएको छ ती महात्मालाई यो कुराको चिन्ता हुँदैन कि देह रहोस् या नरहोस्, किनकि ती महात्मालाई थाहा हुन्छ शरीर संसारको भाग हो, शरीर मेरो भाग होइन, म शरीर होइन। जो अकिञ्चन शून्यवत छन्, जसलाई अहंकार झुटो घोषणा हो भन्ने कुरा थाहा भयो, म केही हुँ, यस्तो दावा जसको रहेन, जो दावेदार रहेन, जसले सबै दावालाई छाडिदिए, जसले भन्न लागे म त केही पनि होइन, शून्यवत, अकिञ्चन स्वच्छन्द विचरण गर्नेवाला। जुन संस्कृत शब्द छ त्यो निकै अद्भुत छ, कामचारी। यो आचरणबाट मुक्त भएका छन्, जसका जीवनमा सबै आचरण अनाचरणको कुनै व्याख्या रहेन। म तिमीहरूसँग निरन्तर भनिरहेको छु कि परम ज्ञान आचरण रहित हुन्छ, क्यारेक्टरलेस। कामचोरको त्यही अर्थ हुन्छ। रीतिरिवाजबाट मुक्त, स्वभावबाट जो बाँच्छन् र जो स्फूर्तिसँग बाँच्छन्, न माथिबाट यस्तै गर्नुपर्छ भन्ने अनुशासन तिनमा हुन्छ। त्यही नै गर्छन् जे हुन्छ, जे हुन्छ त्यसलाई हुन दिन्छन् र जस्तो परिणाम आउँछ त्यसलाई स्वीकार गर्छन्। न परिणामसँग बाँच्ने कुनै चिन्ता छ र न जे भइरहेको छ त्यसलाई रोक्ने कुनै आग्रह छ, न अरू केही गर्ने कुनै उपाय छ। आसक्तिरहित, संशयरहित, द्वन्द्वरहित एक्ला बुद्ध पुरुष नै सबै भावहरूमा रमण गर्ने गर्छन् र अनि मुक्त हुन्छन् व्यक्ति आफूभित्रका सबै प्रदेशहरूमा रमण गर्नका लागि। सबै भावहरूमा रमण गर्छन् अनि मात्र सबै रमण उपलब्ध हुन्छ अनि उनलाई आफ्नो पुरै अन्तभूमिको पासपोर्ट मिल्नेछ, फेरि उनलाई रोकावट हुने छैन। उनी भित्र जहाँ जान चाहन्छन् जान सक्छन् र जे हेर्न चाहन्छन् हेर्न सक्छन्। अचेतन भन्दा पनि अचेतन तहमा ओर्लनेछन् र परम चेतनको अन्तिम उचाइलाई समेत छुनेछन्। खुट्किलाका उनी मालिक हुनेछन्। अन्तिम खुट्किला रोकिएको छ नर्कमा र माथिको खुट्किला रोकिएको छ मोक्षमा। खुट्किलाको सबै भागमा चढ्छन्। यो अनुभवमा नै सम्पूर्ण विराटको दर्शन हुनेछ। शास्त्रले भन्ने गर्छन् कि मनुष्य पिण्ड रूप हो, त्यही ब्रह्माण्डको सानो पिण्ड हो। मनुष्यमा जति विराट छ त्यो सबै लुकेको छ। यदि भित्र हामीले मनुष्यलाई पुरै हेऱ्यौँ भने हामीले विराटलाई देख्छौँ। मानिसलाई बुझ्ने बित्तिकै सबै थाहा पाउनेछौँ। यो सूत्रमा एउटा श्रृङ्खला छ, अकिञ्चन, जो कोही पनि होइन त्यही स्वच्छन्द हुन सक्छ। अकिञ्चन स्वच्छन्द, जो केही पनि होइन त्यही स्वच्छन्द हुन सक्छ। जसले केही हुनु छ त्यो हुन सक्दैन। जसले नियम बनाएर हिँड्नुपर्छ त्यसले त मर्यादा बाँध्नुपर्छ। जसले प्रतिष्ठा चाहन्छ, समादर चाहन्छ, पुण्य चाहन्छ र स्वर्ग चाहन्छ त्यसले त मर्यादा बाँधेर हिँड्नुपर्छ। जो कोही पनि होइनन् र कोही नहुने कुरामा जो राजी हुन्छन् त्यही स्वच्छन्द हुन सक्छ। सुन्ने मन्त्र स्वच्छन्द हुन सक्छ, फेरि द्वन्द्वरहित, र जो स्वच्छन्द छ त्यही द्वन्द्वरहित हुन सक्छ। जबसम्म तिम्रो मनमा यस्तो हुन पाए, यस्तो भए हुन्थ्यो, यस्तो नभएको भए हुन्थ्यो, यस प्रकारको विभाजन रहन्छ अनि द्वन्द्व नै रहनेछ। जस्तो हुन्छ त्यही ठिक छ, यसरी द्वन्द्व रहँदैन। अनि जे द्वन्द्वरहित भयो त्यही संशय रहित भयो। जब द्वन्द्व नै रहेन अनि संशय कहाँ? जीवनप्रति अनि परम स्वीकार हुन्छ र परम श्रद्धा हुन्छ, र जो संशय रहित छ त्यही आसक्ति रहित हुन सक्छ। जब जीवनप्रति आस्था परम भयो तब हामी आसक्ति बाँध्दैनौँ। हामी यो भन्दैनौँ जे मसँग छ त्यसलाई रोकेर राखौँ, थाहा छैन भोलि हुन्छ कि हुँदैन। जब अस्तित्वमा परम श्रद्धा हुन्छ त जसले जे दियो त्यसले भोलि पनि दिनेछ, त जसले आज दियो त्यसले भोलि पनि दिनेछ र पर्सि पनि दिनेछ, र दिएन भने सायद नदिनु नै उचित थियो अनि दिएन।
र जो आसक्ति रहित छ त्यही एक्लो हो, केवल एकान्तको अनुभव गर्नेछ। अनि जो एक्लै छ त्यही नै बुद्धत्वलाई उपलब्ध हो। यसमा श्रृङ्खला छन्, अकिञ्चन, स्वच्छन्द, द्वन्द्व रहित, संशय रहित, आसक्ति रहित एकाङ्की बुद्ध पुरुष। यसमा एउटा श्रृङ्खला छ, एउटा क्रम छ, खुट्किलाको तह छ र त्यही सबै भावहरूमा रमण गर्छ, घुमफिर गर्छ। समस्तता उसको हो, पुरा आकाश उसको हो। त्यसका लागि कुनै सिमाना छैन, कुनै बन्धन छैन, असीम उसको हो। अन्तत उसको हो, शाश्वत उसको हो। तर पहिले असीमको घोषणा स्वयं भित्र गर्न आवश्यक पर्छ। यी सूत्रहरूमा खुबै मनन गर्नु, मनन मात्र होइन ध्यान गर्नु, यसको धेरै नै स्वाद लिने कोसिस गर्नु, किनकि यी शब्द मात्र होइनन्, न कि तिमीले बुझिसक्यौ र कुरा सकियो। यो भित्र धेरै नै लुकेको छ। शब्द त खरानी जस्तो हो, त्यसलाई झारेपछि मात्र भित्र अङ्गार आगो प्राप्त हुनेछ। त्यही अङ्गारमा अर्थ छ, त्यही अङ्गारमा अर्थ छ। एउटा एउटा सूत्र यस्तो बहुमूल्य छ कि सम्पूर्ण संसारको सम्पदा पनि एउटा एउटा सूत्रलाई पाउनका लागि दिनु परे पनि हामीले मूल्यलाई चुकायौँ भन्ने लाग्दैन। अमूल्य छ। आजलाई यति नै।